नमस्कार, कार्यक्रम जनपरिवारमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा नेपाली कांग्रेसका नेता प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलसँग। नेपाली कांग्रेसमा विशेष गरी विशेष महाधिवेशन र नियमित महाधिवेशनको यो दुईवटा विषयमा लामो समय विवाद भयो। अन्ततः सर्वोच्च अदालतले विशेष महाधिवेशन पक्षधरलाई नै मान्यता दिएपछि अब नेपाली कांग्रेसभित्रको यो विवाद टुङ्गिएको छ। तर अब शेरबहादुर देउवा खेमा र शेखर कोइराला खेमा के गर्छन् त भन्ने प्रश्न पनि छ। नयाँ पार्टी खोलेर अगाडि बढ्ने या गगन कुमार थापा या नेपाली कांग्रेसको मूल धारलाई नै या त्यहीँ समाहित भएर या त्यहीँसँग मिलेर अघि बढ्ने त? अब यो विषयमा आज हामी कुराकानी गर्छौँ र नेपाली कांग्रेस पार्टी अब अगाडि कसरी अगाडि बढ्छ, समग्र चुनावी समीक्षा लगायतका विषयलाई केन्द्रमा राखेर छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सञ्चालक कार्यक्रममा
हजुर नमस्कार, जय नेपाल।
सन्चै हुनुहुन्छ?
हजुर आरामै छु।
अब लामो समय नियमित महाधिवेशन र विशेष महाधिवेशनको विवाद भयो, अन्ततः सर्वोच्चको जुन फैसला भयो, अब विशेष महाधिवेशनको जित भयो। तपाईँ सर्वोच्चको फैसलालाई स्वीकार गर्नुहुन्छ कि अस्वीकार?
होइन, स्वीकार म व्यक्तिगत कुरा भन्नुहुन्छ भने म त निर्वाचन आयोगले जब दियो विशेष महाधिवेशनको टिमलाई जुन मान्यता दियो, म त्यति बेलै बधाई दिएर म व्यक्तिगत रूपमा मैले त्यसरी स्वीकार गरेको थिएँ। र मलाई सर्वोच्च अदालतको जुन अहिले फैसला आयो त्यो त अब हामीले संविधान हामीले नै काङ्ग्रेसकै अगुवाईमा लेखेको संविधान, अब कानुनी शासन होइन, रुल अफ ल मान्ने होइन, त्यस कारणले त्यस सर्वोच्च अदालतको निर्णयलाई चाहिँ सबैले स्वीकार्नुपर्छ र अब सबै मिलेर 15औं महाधिवेशनमा जानुपर्छ।
तर अब गगन कुमार थापा या भनौँ न नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले पार्टीको कानुनी मान्यता पाएसँगै एउटा पक्ष चाहिँ उल्लो घाट न पल्लोतिरको भयो भन्ने छ बाहिरबाट हेर्दाखेरि क्या, त्यस्तो भएको छ कि छैन?
त्यसो छैन, किनभने पार्टी त हो, जस्तै महाधिवेशनमा पनि त हार र जित हुन्थ्यो नि त होइन। अब तपाईँ अहिले यो चाहिँ एक प्रकारको विशेष महाधिवेशनमा भयो, जित्ने अब त्यहाँ महाधिवेशनमा चलाएर बसेको छ, हार्ने चाहिँ गएको छैन, त्यही त हो नि। अब फेरि 15औं महाधिवेशनमा सबै जान्छन्, जस्तै तपाईँ अब 13औं महाधिवेशनमा अथवा पहिला पनि त महाधिवेशन हुन्थ्यो। अब विश्व महाधिवेशनमा विशेष महाधिवेशनमा एक ग्रुपले यो ठिक छैन जानुहुन्न भनेर गएन। अब एक ग्रुपले चाहिँ यसलाई चाहिँ केन्द्रीय समितिबाट निर्णय गर्नुपर्छ, यसलाई प्रक्रिया पुऱ्याएर गर्नुपर्छ भनेर अडान लिएको थियो, पार्टी फुट्न सक्छ भन्ने थियो। केन्द्रीय समितिले पनि निर्णय गरिदिएन होइन। त्यस कारणले अब त्यो पछि जुन यो विशेष महाधिवेशन पछि पनि जुन शेखर कोइरालाले नेतृत्व गरेको समूह थियो त्यो उसले चाहिँ होइन यो मिलाएर जानुपर्छ, पार्टी फुट्न दिनुहुन्न, हामी विशेष महाधिवेशन नगएको पार्टी फुट्छ कि भन्ने डरले हो।
तपाईँले त्यो भन्नुहुन्छ, तर शेखर कोइराला खेमालाई के भन्छन् भन्दाखेरि अब तपाईँ पनि त्यहीँ हुनुहुन्छ क्या र, यो चाहिँ न हाँसको चाल न बकुलोको चाल, न उल्लोतिर न पल्लोतिर, यसरी चाहिँ हिँड्यो, त्यसले गर्दाखेरि नि पार्टी चाहिँ यो अवस्थामा आयो पनि भन्छन् नि।
होइन, त्यो उग्रवादी सोच हो। अब कि फोडेर जा कि विरोधै गर्छ, त्यो त उग्रवादी सोच हो। पार्टीमा विचार विभिन्न हुन्छ होइन, मान्छेका आफ्ना आफ्ना विचार। तर सबभन्दा पहिले त अहिले हामीले देख्यौँ न पार्टी
होइन, कहिले देउबा खेमातिर, कहिले गगन खेमातिर, कहिले देउबा खेमातिर, कहिले गगन खेमातिर, त्यो अलिकति द्वैत चरित्र भयो भन्छन् कि।
होइन होइन देउबा खेमा देउबा होइन, देउबा खेमातिर गएकै छैन, देउबा खेमातिर गएकै छैन। अब बरु संवाद थालनी गर्दाखेरि देउबा समूहसित केही वरिष्ठ नेताहरू जानुभयो होला, त्यहाँ कुनै ब्यानर टाँगेर केन्द्रीय समिति भनेर कुनै मिटिङ चाहिँ भएको छैन उहाँहरूको उपस्थितिमा। पछि उहाँहरूले जब संवाद गर्नुभयो मिल्ने हुँदाखेरि अब सर्वोच्च अदालतको फैसलासम्म जाने भन्ने होला, त्यसपछि उहाँ जानु भएन। र अहिले पनि आज पनि हामी केही साथीहरू बसेका थियौँ। अब विशेष महाधिवेशनमा सहभागी भएर जुन नेतृत्वले आएको छ, अब त्यसले आयोजना गरेको 15औं महाधिवेशनमा नियमित महाधिवेशनमा चाहिँ जानुपर्छ।
कि डाक्टर साहब, यस्तो तपाईँहरूको योजना छ जतापट्टि पार्टीको आधिकारिकता प्राप्त हुन्छ त्यतै जाने भन्ने किसिमको तपाईँहरूको रणनीति थियो कि, ताकि भोलि शेरबहादुर देउवाकै खेमालाई चाहिँ सर्वोच्चले चाहिँ मान्यता दिएको भए त्यतै जाने?
होइन यस होइन म होइन होइन त्यो त सबै रुख र चारतरा जति जान्छ जाने हो, तर रुख र चारतरा मात्रै बोकेर पनि त भएन नि। पार्टीको सङ्गठन संरचना सबैलाई मिलाउन सक्ने जतिलाई म पनि भन्दैन, म फेरि त्यो आइडियोलोजिकली चाहिँ
मिलाउन त सक्नु भएन नि, फेरि शेखर कोइरालाले पनि कहाँ मिलाउन सक्नु भयो त?
होइन,
मिलाएको भनेर भन्न सकिन्छ अहिले?
त्यही नमिलाएको कारणले त अहिले हामी सर्वोच्च अदालतको फैसलासम्म कुर्नु पर्यो। अब मिल्ने त यो त पहिल्यैदेखि नै मिलेर जान खोजेको हो नि, तर अब मान्छेहरूका आफ्ना अडान रहेछन्। तर अन्तिममा अब सबभन्दा कुरो त के हो भने पार्टीको आन्तरिक झगडा, चाहे नेपाली कांग्रेस अरूको होस्, अब लोकतन्त्र ल्याउने संविधान बनाउने यिनै पार्टी हुन्। अब आफ्नै पार्टीको आन्तरिक झगडा चाहिँ अदालतमा जानु त यो त राम्रो चिज होइन। नेपाली कांग्रेस मात्र होइन, अरू दल पनि म देख्छु थुप्रैको, चाहे एमालेको होस् होइन, नेकपा फुट्दाखेरि पनि अदालत गयो, मधेस केन्द्रित दलहरूको पनि अदालत गइरहेको हुन्छ। त्यसरी यो पार्टीहरूको झगडा अदालतमा लानुहुन्न, राजनीति गर्ने त राजनीतिक रूपमा त्यहीँ व्यवस्थापन गर्न सक्नुहुन्छ नि। यो नेपाल हामीले सकेनौँ, हामीले
त्यो सक्नु भएन नि तपाईँहरूले। तपाईँले भने जस्तो शेखर कोइरालाले पार्टीभित्रको झगडा मिलाउन लाग्नु भएको थियो भने न त पार्टीको झगडा मिलाउन सक्नुभयो, उहाँसँग सभापतिको लागि चाहिँ उहाँ नि दौडमै हुनुहुन्थ्यो, उहाँको नि योजना थियो होला होइन, तर उहाँ चाहिँ पार्टीको झगडा मिलाउन हुनुहुन्थ्यो कि या चाहिँ आफ्नो स्ट्राटेजीभित्री चाहिँ गुरु योजना चाहिँ मुलुकमा आफू कसरी सभापति बन्ने भन्ने दौडमा हुनुहुन्थ्यो त?
होइन होइन त्यस्तो होइन। अब यसो सभापति बन्ने भन्ने त अब पार्टीमा लागेपछि उहाँ मात्रै किन, धेरैजनाहरू पनि हुनुहुन्छ होइन।
हुनुहुन्छ, तर मूल उद्देश्य चाहिँ पार्टी मिलाउनेमा थियो कि आफू सभापति बन्नेमा?
उहाँले सभापति आऊ, विशेष महाधिवेशन आऊ भनेर गएको भए त सभापति हुनुहुन्थ्यो नि, तर उहाँले चाहिँ होइन फेरि भोलि यसमा पार्टीमा मतैक्यता हुँदैन होइन, फेरि त्यहाँ चाहिँ ग्रुपिजम होला, पार्टीलाई भोलि चुनावमा असर गर्ला भनेर उहाँ नजानु भएको र अहिले
भनेको गगन कुमार थापाको पक्षले उहाँलाई सभापति मान्न तयार थियो?
थियो विशेष
विशेष महाधिवेशन सहभागी भएको भए अहिले शेखर कोइराला सभापति बन्नुहुन्थ्यो,
उहाँ बन्नुहुन्थ्यो होला जस्तो लाग्छ है मलाई, जहाँसम्म सबैको चाहना त्यही थियो।
किन जानु भएन त?
उहाँले पार्टी फुट्न सक्छ भन्ने सम्भावना देखेर जानु भएन, त्यो आकलन गरेर जानु भएन। र एउटा सुन, एउटा कानुनी रूपले फुट्ने, एउटा चाहिँ अब मनमा फुट्ने हुन्छ नि।
भनेको उहाँ चाहिँ
त्यस कारणले जस्तै निर्वाचनमा सबै एकैचोटि भएर हुम्यौँ, तर अलिक ढिलो भयो कि त्यो मन माझ्नलाई होइन।
डाक्टर साहबले भने जस्तै अहिले जसरी गगन कुमार थापा या नेपाली कांग्रेसमा हिजो विशेष महाधिवेशनमा नै शेखर कोइराला जानुभएको भए नेपाली कांग्रेस फुट्थ्यो
होइन भन्न सकिँदैन। तपाईँ फुट्ने भने तपाईँ वैधानिक रूपले नफुट्न सक्थ्यो अहिले
भने अहिले दिन त वैधानिक रूपमा त फुटेको छैन, तर हेर्दा त दुईवटा किता क्लियर छ नि फेरि सर।
होइन। तर यसो छ, पार्टीमा यो बाहिर चाहिँ अहिले मात्र देखा, पार्टीमा पहिले हुन्छ नि। जस्तै हामी नै हो, अब 14 महाधिवेशन भएपछि हामी
भने यति साह्रो त अलिक थिएन नि, दुईवटा लेटर हेड प्रयोग गरेको छ, दुईवटा धारणा आएको छ,
होइन, त्यो त उहाँले यस म मुद्दामा गएपछि मेरो अधिकार हुन्छ भनेर प्रयोग गर्नुभयो। अब हिजोदेखि त प्रयोग गर्नु छोड्नुभयो होइन। हिजो त हामी त सर्वोच्चको निर्णय स्वीकार्छौँ भनेर पूर्व उपसभापतिले त भनिसक्नुभयो। त्यस कारणले उहाँ व्यक्तिगत रूपमा अब मुद्दै लड्न गएको म मान्दै मान्दैन भनेर चाहिँ त्यो चाहिँ उहाँले लेख्नु भएको होला, अरूले त लेख्दैनन् कसैले। जस्तै म केन्द्रीय सदस्य भनेर मैले त कुनै लेटर प्याड त बनाएन नि होइन। त्यस कारणले म त फेरि नियमित महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएपछि मैले यो चाहिँ अब स्वीकारै गरेको हो। त्यस कारणले यसो दुईवटा कुरा के हुन्छ भने पार्टीमा दुइटै एकदम उग्र लाइनमा गयो भने पार्टीमा वैधानिक रूपले नफुटे पनि तिक्तता चाहिँ बढी बढ्न सक्छ।
त्यो चाहिँ हो।
हो
तर अहिले भनौँ न तपाईँहरू खेमा पनि भनौँ है, तपाईँहरू पनि त्यहीँ समाहित हुनुहुन्छ, त्यहीँ शेखर कोइरालामा निकट हुनुहुन्छ नि हेरेर त्यो हिसाबले सोधेको चाहिँ के हो भने मैले
होइन। अब चाहिँ अहिले आज हामी पनि अलिकति साथी नेताहरूसित बसेर गफ गऱ्यौँ। अब यो सर्वोच्च अदालतले गरिदिइसकेपछि निर्वाचनमा पनि होमिसक्यौँ। अब यसैमा अब हामी सबै क्रियाशील सदस्य रिन्यू गरेर क्रियाशीलमा भएर सक्रिय भएर अब 15 नियमित महाधिवेशनलाई तयारी गर्नुपर्छ भनेर चाहिँ सबै त्यही कुरा नै भयो। उहाँ त हुनुहुन्थ्यो
तपाईँहरूको निष्कर्ष त्यो छ। तर अलिकति अगाडि कुरा गर्ने हो भने शेखर कोइराला तपाईँहरूको समूहको भूमिका चाहिँ के रह्यो त? न त तपाईँहरूले चाहिँ सर्वोच्चमा जान अगाडि नै तपाईँहरूले पार्टी एकतालाई जोगाइदिनु भयो, यो मुद्दा मामिलामा जानुभन्दा अगाडि तपाईँहरूको भूमिका चाहिँ के भयो त?
होइन, सकेनौँ, होइन प्रयत्न त गऱ्यौँ, तर सकेन।
आखिर
सधैँभरि मध्यमार्गी धार सफल हुन्छ भन्ने छैन नि,
चाहेको भए सकिन्थ्यो कि
सकिँदैन थियो। किनभने जुन हिसाबले अलिकति पोलराइज भएन, छैन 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 होइन।
अलिक नाफा घाटाको राजनीति भयो कि भन्ने पनि प्रश्न छ कि?
उहाँ आफू उता गयो भए त दुई ग्रुप त त्यसै पनि भइरहेको थियो नि होइन। उहाँ विशेष महाधिवेशनमा गएर सभापति उहाँलाई व्यक्तिगत फाइदा हुन्थ्यो होला, तर त्यहाँ चाहिँ दुई ग्रुप त भइरहेको थियो नि, जाने र नजाने बिच। त्यस कारणले पहल गर्ने हो राजनीतिमा। तपाईँ 52 सालमा सुरु भएको माओवादी युद्ध 62 साल 60 सालसम्म किन लाग्यो त भन्दाखेरि संवाद त हो नि। त्यसै अब यो पार्टीको आन्तरिक अब अहिले चाहिँ सर्वोच्च अदालतले चाहिँ अब सबैलाई कानुनी वैधताको हिसाबमा क्लियर गरिदिएको छ। अब अहिले आदरणीय गगन कुमार थापा सभापति हुनुहुन्छ अनि उहाँले नेतृत्व गरेको टिम छ। अब त्यसले टिमले चाहिँ विशेष नियमित महाधिवेशन आयोजना गर्दैछ। अब पहिले जसरी होइन, जस्तै 13मा जितेर 14मा नियमित महाधिवेशन शेरबहादुर देउवाले गर्नु पनि आफू पदमा रहेर 14 13मा हार्नेहरू त थिए नि होइन। त्यस्तै गरेर अब अहिले पनि उहाँहरू पदमा हुनुहुन्छ, अरू पद बाहिर भएकाहरू चाहिँ महाधिवेशनमा भाग लिनुहुन्छ।
तपाईँले एउटा चाहिँ कुरा महत्त्वपूर्ण गर्नुभएको अगाडि, यदि शेखर कोइराला नियमित महाधिवेशनमा गएको भए उहाँ सभापति बन्नुहुन्थ्यो, सर्वस्वीकार्य हुनुहुन्थ्यो भन्ने कुरा गर्दै गर्दा किन नगएको होला, किन नगएको होला भनेर सोधेको क्या मैले चाहिँ।
सम्भावना होइन, उहाँलाई चाहिँ पार्टी होइन, उहाँले जुन सुरुदेखि अडान लिनुभयो केन्द्रीय समितिले यो गर्नुपर्छ
सभापतिकै उहाँको योजना थियो, बोलाएको पनि थियो नि त फेरि उहाँलाई, होइन र?
शेखर कोइराला बोलाएको थियो, उहाँले पहिले समर्थन पनि गर्नुभयो, फेरि पछि गइदिनु भएन।
होइन, बोलाएको थियो नि, बोलाएको थियो। त उहाँले चाहिँ केन्द्रीय समितिले यसलाई निर्णय गरेर जानुपर्छ भन्ने उहाँको अब उहाँले पनि कानुनी मान्छेहरूसित राय लिनुभयो होला, अब त्यो राय अनुसार उहाँ
त्यति ठुलो पद दिँदाखेरि पनि पद लिन किन नगएको होला भनेर सोधेँ क्या मैले चाहिँ।
होइन, उहाँले मलाई भन्दा पनि पार्टी नफुटोस्, तिक्तता नबढोस् भन्ने चाहना लिनुभयो। अब तर सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई मान्यता दियो, तर उहाँलाई जुन कानुनी सल्लाह दिनेहरूले सायद यो चाहिँ गलत त भन्न सक्दैन, ऊ राय दिए त्यही अनुसार भयो, गलत त तपाईँले
गलत सल्लाह दिए, ठिक भयो कि बेठिक भयो त तपाईँलाई लागेको के?
होइन। यसो छ, अब राजनीतिमा तपाईँ चुनाव हारेर एक महिना अगाडि प्रचार गरे भए ठिक हुन्थ्यो कि अथवा यसो गरेको थियो भने त्यो अब त्यो
होइन, पार्टीको एउटा सभापति हुन गएको भए अहिले चाहिँ एउटा वैधानिकता प्राप्त हुन्थ्यो, उहाँहरूको तपाईँहरूको चाहिँ जे भए पनि ठिक हुन्थ्यो नि।
होइन। अब शेखर कोइराला जानु भएन, गगन कुमार थापा जानुभयो, उहाँ पार्टीको महामन्त्री हुनुहुन्थ्यो, उहाँ सभापति हुनुभयो, पार्टी काङ्ग्रेसमा त सभापति छ नि।
होइन, तपाईँहरू चाहिँ आफ्नो गुटको राजनीति गर्ने भयो हुनाले कुन गुटलाई कुन शक्तिमा कहाँ पुग्थ्यो भन्ने हिसाब किताब गर्दाखेरि चाहिँ फाइदा हुन्थ्यो होला भनेको मैले।
होइन, त्यस्तो होइन, त्यो गएको कुरा अब यस्तो भएको भए भएन, अब अगाडि सोच्ने भनेको अब
त्यसलाई पनि विगतमा फर्केर भएन तर पनि। ओके, what next? अब यता जाउँ त्यसो भएदेखि अब अहिले चाहिँ छलफल चलिरहेको छ, अहिले चाहिँ शेरबहादुर देउवा चाहिँ केमाका नेताहरू या केन्द्रीय सदस्यहरू या 14औं महाधिवेशन पक्षधरले चाहिँ छलफल चलाइरहनु भएको छ होइन। अब पार्टी विभाजन हुने हो कि भन्ने प्रश्न पनि छ। अब कतिपय नेताहरूले भन्नुभएको छ कि हामीले त्यहाँ सम्मान हुँदैन भने पार्टी अर्को नयाँ पार्टी खोल्नुपर्छ भन्ने पनि उहाँहरूको कतिपय नेताहरूको राय आएको छ। तपाईँहरू चाहिँ के गर्नुहुन्छ अब तपाईँहरू चाहिँ विशेष गरी?
होइन, त्यसो छ। हिजो जो अदालतमा जानुभएको थियो पूर्व सभापति उपसभापति पूर्णबहादुर, आदरणीय नेता पूर्णबहादुर खड्काले सर्वोच्च अदालतको निर्णय मान्छु भन्नुभयो। अब त नियमित महाधिवेशन सुरु हुन्छ, महाधिवेशन त गुट उपगुट त भइहाल्छन्, सबले आफ्ना आफ्ना तयारी गर्छन्, सब देश दौडा गर्छन्, पहिला पनि भएकै हो। अब त्यो त्यही अन्तर्गत अब त कति नै होला र महाधिवेशन, अब तपाईँ असोजको कति 16 गते गर्ने भनेको छ भनेपछि अब यो त यत्रो संरचनालाई चाहिँ चलायमान गराउनुपर्छ। त्यही भएर महाधिवेशनमा जित्नलाई सबैले आफ्नो आखिरी सर्वसम्मत त मुस्किलै हुन्छ, होइन, नभएको होइन, तर अहिले चाहिँ मुस्किलै होला। त्यस कारणले अब त तपाईँले यस्ता समूहका मिटिङहरू थुप्रै देख्नुहुन्छ यहाँ, किनभने अब त महाधिवेशन लड्न जानु पऱ्यो नि त, त्यसको योजना पहिला त्योभन्दा पहिला पनि त गरेको थियो नि, 14मा हामीले पनि त गरेको थियो त, शेरबहादुर दाईको विपक्षमा शेखर कोइराला, त्यति बेला रामचन्द्र पौडेल होइन, प्रकाश मानसिंह।
अहिले कांग्रेस अहिले के भयो? एउटा चाहिँ अब शेरबहादुर देउवा या भनौँ पूर्णबहादुर खड्का एउटा किता स्पष्ट देखियो, अर्को शेखर कोइराला किता एउटा देखियो, अब आधिकारिक रूपमा चाहिँ नेपाली कांग्रेस गगन कुमार थापा भइहाल्यो। भनेपछि अब तिनवटा कितामा कांग्रेस अहिले
होइन, त्यस्तो भन्न मिल्दैन। तपाईँले नि पहिला दिनु, पहिला यसभन्दा पहिले कतिवटा किताबमा उठेको थियो 14औं महाधिवेशनमा, शेरबहादुर देउवाको किता, शेखर कोइरालाको किता, प्रकाश मानसिंहको किता, भीमेन्द्रको किता, टिमै उठेको थियो नि आफ्नो सभापति, जस्तै विश्वप्रकाशजी प्रकाश मानसिंहको टिमबाट जित्नुभयो। भन्दा काङ्ग्रेसमा त्यो अब महाधिवेशनको अगाडि यो गतिविधि त्यसैको पार्ट, मान्छेले के भने लौ प्यारल यो एमाले जस्तो होइन नि यो पार्टी होइन, यो एमाले कि नेताले भन्छ यो त रबर जस्तो हो, तानिन्छ अनि फेरि ब्याक टु the original सेपमा आउँछ भन्ने जस्तै हो। त्यस कारणले अब तपाईँले अब हुने मिटिङहरू, अब थुप्रै मिटिङहरू हुन्छन्, कुन कुन गुटमा गर्ने, को सभापति, थुप्रै मिटिङहरू गर्छन्, तर सबै काङ्ग्रेसकै अम्ब्रेला, काङ्ग्रेसकै चार तारे झन्डा, रुख चुनाव चिन्ह, आफ्नै त्यही पार्टीको भित्र रहेर, त्यसै अनुशासनभित्र रहेर आफ्ना आफ्ना गतिविधि गरेका हुन्छन्। त्यसलाई पार्टी फुट्यो फुट्ने भयो न त त्यो एमाले जस्तो 99% 90-95% ओलीलाई दिने भन्ने पार्टीमा त हुँदैन नि त।
होइन, कतिपयले अहिले पनि भन्नुभएको छ नेपाली कांग्रेसका सिनियर नेताहरूले विशेष महाधिवेशन मान्दैनौँ, त्यो वैधानिक ढङ्गले भएको छैन, यसरी पनि अहिले आलोचना गरेको हुनाले कतिपय सवालमा चाहिँ न पार्टी नयाँ पार्टी उहाँहरूले खोल्नुपर्ने अवस्था हुने हो कि या नयाँ पार्टी खोल्नुहुन्छ कि, यो किसिमको प्रश्न आइरहेको छ नि त अहिले।
यसो छ होइन, यसो क्रियाशील सदस्य उहाँहरू हुनुहुन्छ, त्यसलाई रिन्यू गर्नुहुन्छ होइन। तपाईँले कला सभापति मान्नुहुन्छ नमान्नुहुन्छ अर्को कुरा हो, तर तपाईँले महाधिवेशनमा भाग लिनु पाउनुहुन्छ नि त होइन। त्यस कारणले अब त महाधिवेशन त निर्वाचन आयोग छ पार्टीभित्र, त्यसले महाधिवेशन आयोजना गर्ला। त्यस कारणले अब तपाईँले चाहिँ गगन कुमार थापाको जुन एउटा नेतृत्वलाई चाहिँ निर्वाचन आयोग र सर्वोच्च अदालतले मान्यता दिइसकेपछि अफिसियली पार्टीको नेतृत्व त्यो समूहले गर्यो, उहाँले नै गर्नु, अब समूह भन्ने भएन। तर अब असोज 16 गते महाधिवेशन आउँदैछ, तपाईँले यसभन्दा अगाडि कति गुटहरू महाधिवेशनमा तयारी गरेको थिए? हामी नै 14 महाधिवेशनमा कति तयारी गऱ्यौँ है, मिटिङ राखेर दिनका दिन बिहान दिउँसो बेलुकी समूहका मिटिङ कति भए होइन। त्यस कारणले अब चाहिँ त्यो महाधिवेशनलाई टार्गेट गरेर धेरै यस्ता समूहका मिटिङहरू, ग्रुपका मिटिङ, अब त्यति मात्रै होइन, सभापति उठ्नलाई केन्द्रीय सदस्य उठ्नलाई पनि 10-12 जना छुट्टै गुट मिलाएर ल हामी एक मिलेर लड्नुपर्छ भन्ने हुन्छ। किनभने यस्तो लोकतान्त्रिक हिसाबले नेपाली कांग्रेसको निर्वाचन हुन्छ महाधिवेशन,
भनेको अहिले चाहिँ गगन कुमार थापालाई सभापति मानेर या चाहिँ अब वैधानिक ढङ्गले प्राप्त गरेपछि अब चाहिँ पूर्णबहादुर खड्का या शेरबहादुर देउबा नै अरू अरू सबै नेताले स्वीकार गरेर नेपाली कङ्ग्रेसको आधिकारिकता छाताभित्रै उहाँहरू आउनुहुन्छ।
सबैले मान्नुभयो। हिजो मैले वक्तव्य देख्दाखेरि त्यस्तो त्यही देखियो होइन। उहाँहरूले जब सर्वोच्चको निर्णय स्वीकारेपछि आज बिहान एउटा रेडियोमा चाहिँ आदरणीय नेता विमलेन्द्र निधिको पनि त्यस्तै थियो, हामीले सर्वोच्चको निर्णय स्वीकार्छौँ भनिसकेपछि त गगन कुमार थापालाई सभापति त सबैले मान्यो र उहाँको टिमलाई त नेतृत्व मान्यो। अब चाहिँ तपाईँ चाहिँ अब आउने महाधिवेशनमा जाँदाखेरि तपाईँ कसलाई सभापति उम्मेदवार बनाउनुहुन्छ, तपाईँको गुटमा कसलाई महामन्त्री बनाउनुहुन्छ? अघि देख्नु भएन 3वटा 4वटा गुट भएको थियो नि योभन्दा पहिले होइन। अब यहाँ 4 दुईवटा होला नि, 3वटा होला नि, 4 5 जति गुट पनि हुनसक्छ नि।
भनेको अब फेरि पनि पहिलो किस्ता या पहिलो लेयरका नेता, दोस्रो लेयरका नेता भनेर भनिन्छ नि, तेस्रो लेयर या तेस्रो चाहिँ पङ्क्ति या यी नवयुवाहरू भनौँ या युवा नै अब नेपाली कङ्ग्रेसमा चाहिँ गगन कुमार थापाहरू हुँदा युवाको पङ्क्ति 25 वर्षका युवा नै राजनीतिमा आइसकेका छन्, सांसद बनिसकेका छन्। तर अब दुईवटा पुस्ता चाहिँ नेपाली कङ्ग्रेसमा अब राजनीति भविष्य समाप्त भएको भन्छन् कि?
मलाई आज मैले कोट गर्नुपर्छ, मैले पढाएको छैन, आज बिहान मिनेन्द्र रिजालले भन्दै हुनुहुन्थ्यो, गेजा शर्मा वागले जुन लेख्नुहुन्छ नि पत्रकार हुनुहुन्छ होइन, विश्लेषक हुनुहुन्छ, उहाँले कुनै बेला अब गिरिजा प्रसाद कोइरालाको समय सकियो भनेर लेख्नु भएको रहेछ।
हो हो।
मैले पढाएको छैन है, आज मलाई उहाँले भन्नुभएको थियो, मैले उहाँको कोट गरेको। तर त्यसको केही वर्षपछि गिरिजा प्रसाद कोइराला आएर माओवादीको वार्ता सम्पन्न गरेर संविधान सभाको चुनाव गराएर यो देशमा चाहिँ गणतन्त्र ल्याएर अनि बिदा हुनुभयो। त्यसबाट नेताको कहिले कहाँ कसरी सकिन्छ भनेर तपाईँले राजनीतिमा त्यो
भनेको तपाईँले उहाँको भनाइलाई कोट गरेर शेरबहादुर देउवा पुस्ता या चाहिँ विमलेन्द्र निधि भनौँ या पूर्णबहादुर खड्काको पुस्ता, यो पुस्ता सकिएको छैन, फेरि पनि आएर काङ्ग्रेसलाई लिड गर्न सक्छन् र अगाडि बढ्न सक्छन् भन्ने कुरा तपाईँको त्यो किसिमको चाहिँ भनाइ हो।
होइन, राजनीतिमा को होइन यसरी राजनीतिमा यस्तो आकलन गर्न मैले जुन गेजा शर्मा वाग्ले लेखेको आर्टिकलको जुन आदरणीय नेता मिनेन्द्र रिजालले कोट गर्नुभयो भन्दाखेरि उहाँले 58-59 सालतिर कहिले अब गिरिजा प्रसादको अब सकियो भनेर भन्नुभएको थियो। तर गिरिजा प्रसाद केम ब्याक, गिरिजा प्रसादले आन्दोलन गर्नुभयो, 62-63 आन्दोलनको नेतृत्व गर्नुभयो, संसद पुनर्स्थापना गराउनु भयो, प्रधानमन्त्री हुनुभयो होइन। अब राजा नभएको राष्ट्रपति प्रधानमन्त्री एउटा मात्रै भएको उहाँको बेलामा हो होइन। त्यस कारणले त्यो राजनीति गर्ने मान्छेको त्यसको चाहिँ महत्त्व, त्यसको भूमिका कहिले सकिन्छ भनेपछि राजनीतिक परिदृश्य, उसले चाल्ने कदम, उसले लिने मार्ग र देशमा हुने घटना परिघटनाको आधारमा भयो। त्यस कारणले अहिले नै हल्का आकलन मैले कसै होला, कसैको समय सकियो, एज सकियो, तर राजनीतिमा कसको सान्दर्भिकता कहिले हुन्छ भन्ने कुरा चाहिँ हामीले आकलन गर्न सक्दैनौँ।
तर अहिले यसो हेर्दा नि सर, तर अहिले भन्दा बाहिर चर्चा आएअनुसार या हेर्दा नि प्रश्न हेर्दा चाहिँ दुईवटा किस्ता अब दुईवटा चाहिँ पुस्ताको चाहिँ अब समाप्ति भयो, नयाँ पुस्ता आयो, अब गगन कुमार थापाकै पुस्ता चाहिँ अगाडि बढ्छ भन्ने किसिमको कुराकानी छ। अब त्यो किसिमको चर्चा पनि हुने गर्छ। अब राजनीतिमा जस्तो अहिलेको चाहिँ निर्वाचनको कुरा गर्ने हो भने पनि पुरानो पुस्ताको र नयाँ पुस्ता बिचको त्यो लडाइँ जस्तो पनि देखिन्थ्यो र पुरानो पुस्ताले हारेको र नयाँ पुस्ताले जितेको प्रश्न देखियो र 35 वर्षको युवा चाहिँ प्रधानमन्त्री बन्नुभयो होइन, 25 वर्षको युवा चाहिँ सांसद बन्नुभएको छ।
होइन,
भनेपछि यो त नयाँ र पुरानोको खेलमा यदि पुरानोले चाहिँ बिदाई लिएनन्, आफूले चाहिँ स्वीकार गरेनन् भने कि जनताले हराइदिन्छन् कि पार्टीभित्र कार्यकर्ताले हराइदिन्छन्।
यसो त्यही भएर मैले भनेको अहिले एउटा लहर आयो एक प्रकारको। जस्तै म आफै निर्वाचन लडेको देख्दाखेरि उम्मेदवार पनि चिनिया छैन, उम्मेदवार उनीहरूको घरमा न कहिले दुःख पर्दा न कुनै विकासका योजना कुनै छलफलमा कहिल्यै सहभागी भएको छैन, तर मान्छेले चुनाव चिन्ह हेरे, भोट हाले, जिताए। धेरै ठाउँमा यस्तो भयो, मेरै जिल्लामा पनि त्यस्तो भयो। त्यस कारणले यो वेभ यो निर्वाचनको पहिला पनि त्यस्तै थियो नि। जस्तै माओवादी 52 सालमा एउटा 47 है कति बुँदा राखेर माग गर्दा कतिजना थियो र माओवादी होइन, 58 कति 56 57 सालमा त किसुनजीले सबै सकिए भन्नुभएको थियो नि त्यो। तर त्यसरी होइन, यो राजनीतिमा यो घटना परिघटना आन्तरिक विभिन्न फ्याक्टरहरूले हुन्छ। तर तपाईँले भने नेचुरल कुरा हो कि पुरानो पुस्ता गएर नयाँ पुस्ता आउने चाहिँ त्यो नेचुरल प्रक्रिया हो। त्यति बेला पनि त शेरबहादुर देउवाले पार्टी फुटाएर गिरिजा प्रसाद होइन संसद विघटन गरेर गिरिजा प्रसाद कसले ट्रस्ट गरेको थियो, कसले हो माने विश्वास गरेको थियो र Girija Prasad will be back again भन्ने थियो नि, थिएन नि। गिरिजा प्रसादले संसद पुनर्स्थापनाको चाहिँ माग राख्दाखेरि गिरिजा प्रसाद सबैले के कति पार्टीले पार्टीभित्रै धेरैले स्वीकार गरेनन् होइन।
तर कम्तीमा गोविन्द सर, अब कम्तीमा पनि अब शेरबहादुर देउवा चाहिँ फेरि पनि राजनीतिमा आएर फेरि पनि उहाँले चाहिँ काङ्ग्रेसलाई लिड गरेर फेरि पनि अवस्था अगाडि बढ्ने अवस्था छैन होला नि त अब।
तर होइन तपाईँले तर नेचुरली हेर्दाखेरि त्यो चाहिँ होइन, त्यो सम्भावना कम छ होइन, त्यो सम्भावना कम देखिन्छ
अहिलेको तपाईँले भनेको स्टाटसको कुरालाई नै जोड्ने हो भने त्यहाँ त छैन अब सम्भावना, कोट गर्नु पर्ने जसको।
होइन। मैले भन्न खोजेको तर अरू नेता जस्तै अब शेरबहादुर देउवा स्वास्थ्यको कारणले उमेरको कारणले नआउनु होला, तर पार्टीमा गगन कुमार थापा भन्दा उमेरका नेताहरूको सबैको सान्दर्भिकता सकियो भन्न चाहिँ मिल्दैन भने मैले
तर सकियो भन्छन्।
होइन। अब बाहिर बजारमा विश्लेषण गर्नेहरूले भन्ला, तर मैले भने मैले सकियो या सकिएन मैले फोरकास्ट गर्न सक्दैन। तर म के भन्छु भने नेताको सान्दर्भिकता अहिले पनि हेर्नुहोस् न, जस्तै भरत खड्का कति वर्ष हुनुभयो, जितेर आउनुभयो होइन, डोटीमा अरूले पनि थियो होला नि त, उमेर पाका उमेरका पनि जितेर आएको छन् नि। त्यस कारणले कसको सान्दर्भिकता कहिले सकिन्छ भन्ने कुरा चाहिँ त्यो घटना
त्यही त मलाई सरलाई एउटा कोट गरेँ नि, ताकि जनताले तपाईँले भन्नुभयो या दोस्रो पुस्ताका नेताहरू पटक पटक मन्त्री बन्नुभयो, सांसद बन्नुभयो, सत्तामा पुग्नुभयो, सबै कुरा उहाँहरूले गर्ने आफ्नो क्षमता, योग्यता, सिप, ज्ञान सबै बाँडिसक्नुभयो र देशमा कुनै तात्विक चाहिँ नआएका कारणले गर्दाखेरि कि चाहिँ जनताले फ्यालिदिए कि चाहिँ अब कार्यकर्ताले फ्यालिदिनेवाला छन् यही महाधिवेशनबाट।
होइन, ठिक छ होइन। यो परिवर्तनको वेग हो, संसारभरि यस्तो नेतृत्व परिवर्तन नभएको होइन, भइराखेका छन्।
हो हो हो
तर मैले भनेको नेतालाई यति शैली आकलन गरेर यी बुढाहरू सकिए अब नयाँ मात्रै आउँछन् भन्ने होइन हो, अवश्य पनि होइन।
देखियो त चुनावबाट।
अहिले एउटा देखियो, जस्तै भारतमा देखिएन नि, भारतमा मोदी कति वर्ष हुनुहुन्छ, राहुल गान्धी कति वर्ष हुनुहुन्छ होइन, फरक छ नि, त्यहाँ पनि फरक छ नि। त्यस कारणले नेतृत्वको क्षमताको आधारमा ऊ फेरि राइज हुने नहुने, उसको सान्दर्भिकता सकिने नसकिने हुन्छ। तर तपाईँले भने जस्तै अहिले एउटा ट्रेन्ड चाहिँ राजनीति नेतृत्वमा चाहिँ युवाहरूको, जस्तै अहिले मन्त्री परिषदमा सबभन्दा बुढो मान्छे 51 वर्षको स्वर्णिम महले हुनुहुन्छ होइन, भन्दाखेरि यो ट्रेन्ड चाहिँ त्यस्तो दिएछ। हामीले त्यसैमा एनालाइसिस गर्छौँ, सम्भावना पनि सायद त्यस्तो होला। भोलि पनि नेपाली काङ्ग्रेसमा 35, 32, 30 वर्षका युवाहरू केन्द्रीय सदस्य होलान् होइन, तपाईँ 65 नआएका मान्छे सबै नहुलान्, त्यो चाहिँ हुनसक्छ नहुने, किन त्यो ट्रेन्ड त्यतातिर गएको छ।
ठिक छ। अब अर्को चाहिँ तपाईँलाई विशेष महाधिवेशन त तपाईँले स्वीकार गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ
सम्मान गर्छु मैले त निर्वाचन आयोगले मान्यता दिइसकेपछि नै सम्मान
होइन? निर्वाचन आयोगले मान्यता दिनुभन्दा अगाडि कुरा गरेँ मैले,
हो। म विशेष म चाहिँ हस्ताक्षर गर्ने मध्येको पनि म पनि पर्छु, गराउने मध्येको होइन।
तर पछि जानु भएन क्यारे।
तर पछि हामीले के लिने अडान लियो भने यो केन्द्रीय समितिले निर्णय गर्नुपर्छ, यो फेरि आफै अर्गनाइज गर्दाखेरि
अनि पहिला तपाईँले हस्ताक्षर गर्नुभयो, फेरि पछि तपाईँ नै जानु भएन भनेको तपाईँ पनि त दुविधामा पर्नुभयो नि, कसले पार्यो?
गएन। हामीले चाहिँ दुविधा होइन, हामीले केन्द्रीय समितिले गर यो आयोजना गर भन्नेतिर लाग्यो हामी। एक थरी यो गलत छ गर्नुहुन्न भन्ने भयो, एक थरी केन्द्रीय समितिले आयोजना गर भन्ने, एक थरी अब हामीले नै आयोजना गरौँ भन्ने
भनेको विशेष महाधिवेशन तपाईँको बुझाइमा, तपाईँले पार्टीको विधान सबै कुरा हेर्दाखेरि यो विशेष महाधिवेशनमा तपाईँकै पार्टीका नेता भनौँ न, अहिले पनि कतिपयले स्वीकार गर्नुहुन्न, यो चाहिँ एउटा विधि र विधानभन्दा बाहिर गएर भयो भन्नुहुन्छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन काङ्ग्रेसको विधि विधानभित्रै भएर भयो
होइन भयो। त्यो तपाईँ 17/2 अब अदालतले तपाईँ सर्वोच्च अदालतले मानिदिएपछि भएन भन्न मिलेन, तर हामीले चाहेको
होइन? सर्वोच्च अदालतको निर्णयलाई नमान्ने हुनुहुन्छ यहाँ कतिजना, कतिपय त त्यसरी रोसपटक गर्नुभएको छ नि,
छैन, त्यस्तो छैन होला, होइन, त्यस्तो छैन होला। तर सर्वोच्च अदालतको निर्णयलाई मान्न भन्न मिल्दैन। फेरि कांग्रेस जस्तो पार्टीले संविधान यसैले बनाएको हो होइन।
कतिपयलाई लागेको हुनसक्छ त्यो।
त्यो व्यक्तिगत रूपमा म
हिजो चाहिँ के अरे निर्वाचन आयोगको चाहिँ फैसलालाई उहाँहरूले कसरी मान्नुभयो त? मान्नु भएन नि त।
होइन, ए बाबा मैले भन्नुभयो निर्वाचन आयोग संवैधानिक आयोग भयो होइन, तर तपाईँ सर्वोच्च अदालतभन्दा माथि त कोही पनि छैन।
सेटिङमा भएसम्म भन्ने कुरा बाहिर आयो, पैसाको खेल भयो भन्ने कुरा नि बाहिर आयो। हो
सर्वोच्च अदालतले निर्णय गरिसक्यो, अब तिनी तफसिलका कुरा यो ऊ भन्ने त्यो तर्कको कुरा मात्रै हो, विश्लेषण गर्न सकिन्छ। भोलि कसरी निर्णय गरेछ त्यो त एउटा कानुनी किताबमा विश्लेषण गर्न सक्छ नि, कसैले त्यसमा थेसिस लेख्न सक्छ होइन, त्यो अर्कै कुरा हो। तर सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई मान्यता दिइसकेपछि अब त्यसलाई चाहिँ अहिलेको गगन कुमार थापाको नेतृत्वलाई मान्दैनौँ, म कांग्रेस हुँ, कांग्रेस हुँ त भन्न पाइन्छ, तपाईँ क्रियाशील सदस्य नले पनि भयो, कांग्रेस हो भने तपाईँ कांग्रेस भनेको त एउटा विचार सिद्धान्त हो कि। बीपीले के भन्नुभएको थियो नि, पार्टी छोडेर जानेहरूलाई म रोक्दैन होइन, 36 सालमा भन्नुभएको रहेछ, मैले च्याट जिपिटी गरेर हेर्दा पनि देखेँ कि किताब। म यो पार्टी छोडेर जानेहरूलाई विशेष गरी परशुनारायण चौधरीहरू जाँदाखेरि म रोक्दैन, किनभने नेपाली कांग्रेस व्यक्तिको होइन, यो सिद्धान्तको विचारको हो। त्यस कारणले विचार मान्ने जति यहाँ रहन्छन् होइन, अब व्यक्ति मान्ने जति कता कता जान्छन् त्यो थाहा छैन भनेर भने जस्तै त्यस कारणले यहाँ तपाईँ क्रियाशील सदस्य नलिकन पनि धेरै मान्छे कांग्रेसका भोटर शुभेच्छुक कांग्रेस भनेर हिँडेका छन् नि।
होइन, सर्वोच्च तपाईँले सर्वोच्चको फैसला मान्नै पर्यो, मान्ने भन्नेमा चाहिँ हुनुहुन्छ, तर विशेष महाधिवेशनलाई मान्दैनौँ भन्ने पनि त हुनुहुन्छ। तपाईँले विमलेन्द्रजीको कुरा त सुन्नुभयो,
अब होइन, आज बिहान रेडियोमा अलि उहाँको अर्कै छ, तर मान्नुपर्छ। यो चाहिँ तपाईँ कांग्रेसले सर्वोच्च अदालतको निर्णय मान्दैन भन्न मिल्दैन।
तर अन्तिम निष्कर्ष नै यसमा यो छलफलको यहाँनिरपट्टिको के हो भन्दाखेरि पार्टी विभाजन हुने कि हो कि पार्टी विभाजन भनेको नयाँ पार्टी नेपाली कांग्रेसमा चाहिँ अहिले जसरी 14औं महाधिवेशन पक्षधरले नेपाली कांग्रेसको त्यहाँ यतापट्टि सानेपामा आउँदा हामीलाई सम्मान हुँदैन कि भन्ने किसिमको उहाँहरू त्यो आवाज गरिरहँदाखेरि नयाँ पार्टी खोलिने हो कि भन्ने छ।
होइन, अब यसो छ, अब सानेपामा आउँदाखेरि त जो पहिला पनि त शेरबहादुर देउवाले जितेर जाँदाखेरि उहाँको टिम थियो, हार्या टिम त बाहिरै थियो त।
नयाँ पार्टी खोल्न सक्छ कि सक्दैन?
शेखर कोइराला केन्द्रीय सदस्य हुनुभएको थियो, मिनेन्द्र रिजाल त पछि नियुक्ति गरियो होइन, तर अरू त थुप्रै पदमा हारेका मान्छेहरू भएन नि त होइन, अरूले त पाएनन्, सहमहामन्त्रीहरू कतिजनाले हारे पाएनन् होइन। त्यस कारणले अब जसले यो लोकतान्त्रिक प्रक्रियाबाट जसले नेतृत्व त लियो त्यो सानेपामा हाबी हुन्छ, तर उसले निष्पक्ष भएर हाबी हुन्छ। ऊ चाहिँ अब क्रियाशील सदस्य लिन खोज्ने मान्छेलाई क्रियाशील सदस्य दिने होइन, पार्टीमा एउटा निष्पक्षता अपनाएर सबैलाई समेटेर जाने त नेतृत्व जितेको काम हो। त्यस कारणले त्यहाँ हाम्रो सम्मान हुन्न हुन्छ भन्ने कुरा फरक हो, किनभने पहिला पनि त थुप्रै के अब चन्द्रसिंह भट्टराई चाहिँ केन्द्रीय सदस्य भएको मान्छे क्षेत्रीय प्रतिनिधि हार्नुभयो, उहाँले मलाई सम्मान गरेनन् भन्न मिलेन नि होइन। धेरै नेताहरूको चाहिँ अब निर्वाचन त लोकतान्त्रिक प्रक्रिया हो
होइन, विमलेन्द्रजीले बिहान तपाईँले भनेको अन्तर्वार्तामै भन्दै हुनुहुन्थ्यो, मैले सुने, ताकि विशेष महाधिवेशन गर्नाले नेपाली कांग्रेस हार्यो, यदि विशेष महाधिवेशन नभएको भए कम्तीमा पनि नेपाली कांग्रेस पहिलो नबने पनि यो अवस्थामा चाहिँ हुँदैन त भन्दै हुनुहुन्थ्यो। तपाईँलाई त्यस्तो लाग्छ?
होइन, उहाँको आकलन थियो। मैले किनभने मभन्दा राजनीतिमा उहाँ सिनियर मान्छे धेरै, अब जेलनेल खाएको 36 सालदेखि चाहिँ अब तपाईँ अब एउटा राजनीतिक परिवारको मान्छेले उहाँलाई चाहिँ दुनियाँको, उहाँ त विद्यार्थी कालदेखि नै रामेछाप दुनियाँ कति ठाउँमा जेल पर्नु भएको छ। मैले सुनेअनुसार उहाँ होइन एक दुई दिन अगाडि नै यहाँ नक्खुमा ल्यायो, सायद उहाँ त्यसदिन ठगी दालहरू जुन मारिनुभयो त्यतिखेर चाहिँ उहाँ पनि त्यसमा पर्न सक्नुहुन्थ्यो, त्यसै दिन उहाँलाई चाहिँ रामेछापबाट जेल सार गरेर यहाँ ल्याएको रहेछ।
होइन, त्यो इतिहासको
त्यस कारणले इतिहासमा उहाँहरूको योगदान, उहाँहरूको अनुभव धेरै छ, उहाँहरूको आकलनलाई म केही पनि भन्दिनँ।
होइन, योगदानलाई त सम्मानै गर्ने हो, सबैले सम्मान गर्नुपर्छ।
तर उहाँहरूले राजनीतिमा होइन, राजनीतिमा एनालाइसिस गरेर गरेको कुरालाई म चाहिँ ठिक छैन भन्न सक्दैन, किनभने राजनीतिमा म उहाँहरूभन्दा जुनियर छु।
लोकतन्त्रका लागि लडेको नेता भनेको तपाईँ स्वीकार गर्नुहुन्छ उहाँले भनेको कुरालाई, या समर्थन गर्नुहुन्छ?
स्वीकार उहाँको होइन, उहाँको विचार त्यो रह्यो, मेरो विचार अर्कै होला।
समर्थन गर्नुहुन्छ? के छ तपाईँको विचार चाहिँ?
मेरो विचार चाहिँ हामी यस्तो राम्रो अहिलेभन्दा पनि नराम्रो अवस्थामा जान सक्थ्यौँ होला।
भनेको विशेष महाधिवेशन नभएको भए नेपाली कांग्रेस चाहिँ माटोमनी हुन्थ्यो भनेर पनि व्याख्या गर्छन् क्या मान्छेहरू।
माटो मुनि त भन्दैन कि
माटोमनी भनेको चाहिँ श्रम संस्कृति पार्टीभन्दा नि अझ तल
होइन, जसरी टिकट त्योभन्दा पहिले पनि हाफाजाडले दिने गरिन्थ्यो होइन, हुन त कहिले पनि पर्फेक्ट त हुँदैन, अहिले पनि पर्फेक्ट भइरहेछ त म भन्दैन।
हो।
त्यतिखेर चाहिँ टिकट कसरी दिन्थ्यो, के गरिन्थ्यो होइन। त्यस कारणले अब म त चुनाव निर्वाचन लडेको हुनाले म चाहिँ के भन्छु भने योभन्दा राम्रो चाहिँ हुन्थेन।
भनेको विशेष महाधिवेशनले गर्दा नेपाली कांग्रेसले कम्तीमा पनि आफ्नो साख जोगायो
अब कति प्रगति गरेर त्यो त एनालाइसिस नै गर्नुपर्छ, तर विशेष महाधिवेशनले बिगार्यो भनेर चाहिँ म भन्दैन।
भनेको बिगारेन भनेको त सपारो भन्नु पऱ्यो नि त।
अनि त्यही स्थितिमा होला, समय नै भएन होला। तपाईँ विशेष महाधिवेशन भएको 2-3 दिनमा तपाईँ निर्वाचनमा जानुभएको छ होइन। त्यस कारणले त्यो सबै एनालाइटिकल पार्ट हो कि कसैले पनि त्यसमा विशेष महाधिवेशनभन्दा अगाडि कुनै प्रि एक्जिटिङ पुल गराएको भए, सर्वे गरा होइन, निर्वाचन पूर्वको सर्वे गराएर कांग्रेसको यति आउँछ भन्ने कुनै आकलन त कसैले गरेको थिएन होइन। त्यस कारणले बालेन राजसभामा गएपछि हुने इफेक्टको पनि कसैले आकलन गरेको थिएन। बालेन व्यक्तिगत रूपमा एक्लै होइन पपुलर छन् भन्ने कुरा त सबैले आइराखेको थियो होइन। तर बालेन र रवि मिलेपछि त्यसको समीकरणले के गर्छ भन्ने कसैले त प्री एक्जिट पुल त गरेको थिएन। त्यस कारणले यो हुन्थ्यो, यो हुन सक्दैन, तिनी सबै राजनीतिक विश्लेषण हुन्, त्यो विश्लेषकहरूलाई दिनुपर्छ त्यो।
अब एउटा कुरा चाहिँ मलाई पनि जिज्ञासा लागेको, अब गगन कुमार थापा पार्टी सभापति हुनुहुन्छ, अब महाधिवेशनको मिति तोकिसकिएको छ, यो परिस्थितिमा अब पूर्णबहादुर खड्कादेखि लिएर अन्य दोस्रो पुस्ताका नेताहरू जो जो सभापतिको लागि अब शेखर कोइराला भनौँ जो जो हुनुहुन्छ 5-6 जना, उहाँहरू सबै भावी भोलि चाहिँ हुने महाधिवेशनमा भाग लिन तयार हुनुहुन्छ होला?
मेरो विचारमा अहिले जसले पनि यसको अब भाग लिने नलिने, म रेस्ट गर्छु, म अब पार्टीलाई मात्रै सपोर्ट गरेर बस्छु भने त्यो व्यक्तिगत विचार भयो। तर अहिले आएका बाहिर सर्वोच्च अदालतको निर्णयपछि आएका भनाइहरू हेर्दाखेरि उहाँहरूले अब स्वीकार गरिसक्नुभयो भने त प्रक्रियामा सहभागी हुनुहुन्छ होला।
होइन, अलिकति बाहिर यसो चर्चा हुँदा चाहिँ अब उहाँहरू गगन कुमार थापाको पुस्तामा पार्टी पुगेपछि अब उहाँहरू विश्राम गर्नुहुन्छ ताकि गगन कुमार थापाकै पुस्तालाई पार्टीको नेतृत्व गर्न दिएर अब उहाँहरू विश्राम गर्न पर्ने नै अवस्था हुनसक्छ र उहाँहरू विश्राम गर्नुहुन्छ भन्ने पनि छन् कि।
होइन, त्यो चाहिँ व्यक्तिगत तारानाथ भाट, राणा भाट विश्राम गर्नुभएको छ, थुप्रै विश्राम गर्नुभएको छ त राजनीतिमा। नगरे भने अरूले पनि ओमकार गौचन अहिले आउनु होइन, सबैलाई नलाग्छ।
तर राजनीतिमा फेरि यो हुँदो रहेछ कि यो त ठुलो लत रहेछ नि त होइन? विश्व
जस्तै लक्ष्मण घिमिरेहरू होइन, इभन अहिले पछिल्लो समय महेश आचार्य त्यति सक्रिय हुनुहुन्न होइन। मान्छेहरूलाई अब राजनीति कहिले छोड्ने, म अब थाकेँ भन्ने अथवा म त्यो चाहिँ व्यक्तिगत
शेरबहादुर देउवा स्वयं हुनुहुन्थ्यो नि, उहाँ त एकपटक मलाई चुनाव लड्न दिनुहोस् भनेर टिकटको लागि उहाँले चाहिँ धेरै पटक चाहिँ लबिङ गर्नुभयो, त्यो पनि भएन होइन।
होइन, त्यो उहाँको होइन,
अझै पनि चाहिँ महाधिवेशन, विशेष महाधिवेशन नलाग्नुहोस्, नियमित महाधिवेशन वैशाखमा गरौँ भनेर उहाँले लबिङ गर्नु भएको थियो। उहाँले पनि त पद स्वाभाविक ढङ्गले छोड्नु भएको त होइन नि त, यो
यसो छ। अब विशेष महाधिवेशनले छोडायो होइन, विशेष महाधिवेशनले छोडायो, त्यो त अब मैले हो होइन भनेर ढाँट्ने कुरा भएन।
जबरजस्त छोडाएको हो नि त
विशेष महाधिवेशनले गर्दा उहाँको पद गयो
उहाँहरू जस्ता धेरै नेताहरूको।
होइन, भन्न मिल्दैन, भन्न सभापतिको पद गयो, अरू मान्छेको त भोलि सभापति उठ्न सक्ला नि, के फरक परेर। पूर्णबहादुर दाई भोलि सभापति उठ्न सक्नुहुन्छ नि त।
अब यसमा अलिकति यतापट्टि जाउँ। कङ्ग्रेसको यो अहिले हार 89 सिटको कांग्रेस 38 सिटमा आइपुग्यो। यो बिचमा चाहिँ एकजना नेता या नेता भनौँ विश्लेषक भन्दै हुनुहुन्थ्यो कि कम्तीमा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भइसकेपछि कङ्ग्रेसले आफूलाई प्रमाणित गर्नका लागि 90 सिट जितोस्, 90 सिट जित्योस्, ताकि 90 सिट जित्यो भने मात्रै नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन गरेको औचित्य पुष्टि हुन्छ भन्दै हुनुहुन्थ्यो।
अब यसो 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 चाहिँ सबभन्दा पहिला त निर्वाचनमा जनताले हामीलाई भोट दिएनन्, कुनै त्यहाँ रोबोटले हालेर अथवा कुनै बुथ कब्जा गरेर अरूलाई जिताएको होइन।
पुष्टि यसलाई कसरी हेर्ने?
फ्याक्ट कुरो त्यही हो। म त निर्वाचन लडेको मान्छे, प्युठानका जनताले मलाई जित्ने जति भोट दिएनन् र म चुनाव हारेँ, अर्को साथीलाई दिएँ, अरूलाई पनि त्यही हो। त्यस कारणले काङ्ग्रेसले किन कम भोट पायो भन्नुहुन्छ भने हुन त बालेन र रवि पनि, बालेन चाहिँ काठमाडौँका मेयर हुन्, हर्क साम्पाङ धरानका मेयर हुन्, तर हाम्रा त धेरै मेयरहरू छन् नि त देशैभरि।
धरानको
तर जहाँ हाम्रा मेयरहरू छन् धेरै ठाउँमा त त्यहीँ कम भोट पाएका छौँ हामीले।
मेयर भएकै ठाउँमा नि।
मेयर भएकै ठाउँमा, उपमेयर भएकै, गाउँपालिका अध्यक्ष भएको धेरै ठाउँमा, अब म सबै ठाउँमा त त्यस्तो जान्दा, तर मेरै जिल्लामा नै धेरै ठाउँमा होइन, काङ्ग्रेसकै नेतृत्व भएको ठाउँमा हामी, मेरो गाउँपालिका बाहेक अन्यत्र हामी सेकेन्ड थर्ड भयौँ त होइन, काङ्ग्रेसकै नेतृत्व भएको ठाउँमा पनि। भनेको मतलब हामीले गरेको अपनाएको कार्यशैली, हामीले जनतालाई दिएको सेवा होइन, हामी शासक भयौँ कि सेवक भयौँ भन्दाखेरि हामीले सरकारमा हुँदा अथवा गठबन्धनमा हुँदा स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्म हामीले गरेको काम त जनताले वाच गरेका रहेछन्। जनता त पहिले जस्तो त इन्फर्मेसनमा एक्सेस नभएको छैन। अब हाम्रा गल्तीहरूलाई एम्प्लिफाई गर्न अब यो अहिलेको प्रविधि प्रयोग गरियो त्यो होला होइन। तपाईँले गरेका गल्तीलाई पहिला 10,000 मान्छेले देख्थ्यो भने अहिले प्रचार गरेर 10 लाखमा पुग्यो होला।
प्रचार गरियो होला भन्ने
त्यो त प्रतिपक्षको सबलता कुरो हो नि, त्यो त
राम्रा काम गरेको, राम्रा कामको 10 लाख प्रचार गरे भए हुन्थ्यो होइन र?
हामीले गरे भए हुन्थ्यो नि, हो हुन्थ्यो।
त्यो त प्रश्न त्यही एन्टी भइहाल्छ नि।
त्यस कारणले समग्रमा के भन्छ, हामीले गरेको पर्फर्मेन्स स्थानीय तहदेखि केन्द्रसम्म सरकारमा रहँदा, गठबन्धनमा रहँदा र यो पछिल्लो चरणमा हामीले गरेका जति पनि गतिविधि छन् त्यसमा चाहिँ जनताहरूले आक्रोश पोखेकै हुन्।
एउटा कुरा तपाईँले अझ प्रश्न भन्नुहोस् त, ताकि यहाँ दुई थरी कुरा आएको छ। विशेष महाधिवेशन भएका कारणले गर्दा या विशेष महाधिवेशन गर्नाले पार्टीले चाहिँ यो अवस्था, यो हार बेहोर्नु पर्यो भन्ने पनि एक थरी नेताहरू हुनुहुन्छ। अर्को थरी चाहिँ नेपाली कङ्ग्रेसको यो लामो समय सत्तामा रहँदा जति जति अकर्मण्यता र असक्षमता र यी सारा चाहिँ गल्तीहरू भएका छन्, यही गल्ती कमजोरीले गर्दा नेपाली कांग्रेस हार्नु पर्यो भन्ने दुई किसिमको भनाइ आएका छन्।
यो सबै यो जसै विशेष गरी अब भन्नु त मिलेन, आदरणीय शेरबहादुर नेता देव उहाँ चाहिँ सत्तामा आएपछि उहाँको सत्ताको लेनदेन बढी गर्नुभयो नि, पार्टीभित्र हुन्छ अथवा तपाईँ गठबन्धनमा हुन्छ बढी।
तपाईँको भनाइ के छ? होइन, प्रश्न भन्दा के फरक पर्छ त अब?
अब पाँचवटा दल कम्युनिस्टसित मिलेर है, अब अम्बबहादुर शाहीकै कालीकोटमा म सम्झिन्छु, उहाँको छोरालाई चाहिँ माओवादीले मारेको छ, अनि उहाँ चाहिँ माओवादीको प्रचार गर्न हिँड्नु परेछ, अनि त्यसमा थुप्रै मान्छे छन्, उनको परिवारको सदस्यलाई माओवादीले हत्या गरेको छ, त्यही माओवादीलाई जिताऊ भनेर भोट मागेर पनि हिँड्नु परेको छ। त्यस कारण यो परिस्थिति जुन लेनदेनका सत्ता राजनीति जुन खेलियो, यो विशेष गरी सुशील कोइरालाको निधनपछि एउटा त्यो काङ्ग्रेसप्रति वितृष्णा भयो काङ्ग्रेसकै भोटरहरूको। ए भोट त जेमा हाने, तारामा हाल्ने पनि हुन्छ, हँसिया थौडा हाल्ने हुन्छ, सूर्यमा जेमा हाने पनि हुने रहेछ भन्ने भयो नि त। जनताले त्यो रुखमै हान्नुपर्छ भन्ने एउटा त्यो भयो। अर्को कुरा हामीले स्थानीय तहदेखि केन्द्रसम्म शासन गर्दै गर्दा जस्तै चिरीबाबुले राम्रो गर्नुभएको थियो भने हामीले त्यसको प्रचार गरेनौँ। अब राम्रा गरेका कामको हामीले प्रचार गरेनौँ होला होइन। र यदि राम्रा काम गरेको भए चाहिँ दूरदराजमा पनि जनताले देखेर आयो। अब बालेन र हर्क साम्पाङले कसरी प्रचार गरेर उनीहरूले यत्रो चुनावै यस्तो कायापलट गरिदिए। त्यस कारणले कतै न कतै हाम्रो कार्यशैली, हाम्रो गरेका राम्रा कामहरूलाई प्रचार गर्ने शैली, उदाहरणको लागि एउटा उदाहरणै छ नि, म इन्जिनियरिङ पास गरेर म घर जाँदाखेरि म चाहिँ 1.5 दिन हिँड्नु पर्थ्यो, अहिले मेरो घरमा गाडी जान्छ। म इन्जिनियरिङ पढ्दाखेरि 48 सालमा त्यसो थियो भने अहिले त्यस्तो भयो। 48 सालमा जम्मा 9-10% मान्छेसँग बत्ती थियो, अहिले 99% मान्छेसँग गयो। 48 सालमा तपाईँको $200 पर क्यापिटल इन्कम थियो, अहिले तपाईँको $1500 भयो। यस्ता हामीले उपलब्धि, जस्तै मेरै जिल्लामा 64 वार्ड छन्, एउटा वार्ड छ मेरो गाउँपालिकामा होइन, वार्ड नम्बर 1 मा 125 किलोमिटर धुले सडक रहेछ, एउटा वार्डमा 125 किलोमिटर। इमेजिन, पहिला कति बाटो थिएन। त्यसैले जति पनि हामीले प्रगति गऱ्यौँ यसलाई हामीले जनतासम्म बिक्री गर्न सकेनौँ, प्रचार गर्न सकेनौँ। प्रतिपक्षको चाहिँ आक्रामकलाई छ त्यसलाई चाहिँ हामीले प्रतिकार गरेर हामीले जनतामा त्यो सही इन्फर्मेसन दिन सकेनौँ। त्यो पनि एउटा हो। एउटा हाम्रो कार्यशैली मन पारेन, विभिन्न कारणले गर्दाखेरि हामीलाई जनताले भोट दिएनन्, त्यस कारणले हामीले हारेको।
अर्को चाहिँ अब तपाईँहरू अहिले हार्नुभयो, हार्नुभन्दा दोस्रो पार्टी, पहिलो पार्टी पनि एउटा चाहिँ 89 सिटको पार्टी थियो नि त होइन र, अहिले चाहिँ 38 सिटमा आइपुग्यो। अब बाहिर चर्चा हुँदै गर्दाखेरि अब रासपाले जुन अभूतपूर्व एउटा चाहिँ मत ल्यायो 2/3 निकटको, अब रासपाले 10-20 वर्ष देशमा लिड गर्छ ताकि यो पछिल्लो अवस्था हेर्दाखेरि कांग्रेस, एमाले र नेकपा अब यी किनारामा लागे यी पार्टीहरू भनेर पनि व्याख्या हुन थालेको छ। सुरुवातमा तपाईँ यो सरकारको कार्यशैलीले त्यसलाई निर्धारण गर्ला, के देख्दै हुनुहुन्छ तपाईँ?
होइन, यस कार्यशैली त 100 दिन नपुग्या हुनाले म अहिले केही यसको बारेमा कमेन्ट गर्दैन। तर 64 सालमा पनि यस्तै भनेको सुनेको मैले, जब माओवादी प्रचण्ड बहुमत लिएर आयो, 74 सालमा नेकपाको जुन गठबन्धन भएर झन्डै 2/3 पुऱ्यायो होइन।
कांग्रेस प्रत्यक्षमा 23-24 आइपुगेको थियो होइन,
हो, हामी प्रत्यक्षमा 23 अनि समानुपातिक गरेर कति 63 64 64 भन्दाखेरि इतिहासमा यो नेपाली जनताले अब त्यो शासन गरिरहेको पार्टीलाई, दललाई यसरी तल झारेका छन् कि जो सूचना दिएका छन्, वार्निङ दिएका छन्।
63 सिट।
त्यस कारणले अहिले राजसभाले 182 ल्यायो भने आउने चुनावमा 182 त कुनै पनि हालतमा ल्याउँदैन। किनभने यो देशको साधन स्रोत यही हो, हाम्रो संरचना यही हो, क्षमता यही हो। अब तपाईँलाई एउटा मात्रै जुन लाइसेन्सको कुरा गर्नुभयो नि, अहिले नागरिकता त एकै दिनमा मिलिरहेको थियो नि, कसैले प्रचार गरेन नि, गर्यो नागरिकता तपाईँ जिल्ला प्रशासन एकै दिनमा मिलेको थियो होइन। अब तपाईँले त्यो लाइसेन्स बाँड्ने ठाउँमा जुन छ त्यसमा त्यो प्रिन्ट गर्दैन, कर्मचारी तिनै हुन्, सफ्टवेयर त्यही नै हो, त्यसको व्यवस्थापन त्यो निकायमा बस्ने मान्छेले गर्दैन र अहिले राजसभा आएपछि यस्तो भयो भन्ने भएको छ। त्यस कारणले अहिले राजसभालाई कस्तो फाइदा छ भने पुरै लगानी, अब अहिले प्रत्येक वर्ष औसतमा 1000 मेगावाट विद्युत थपिन्छ 4-5 वर्षमा, 1000 मेगावाट। अब आउने वर्ष कति 800, त्यसपछि 1000 होला, त्यसपछि 1400 होला भने औसतमा जानु भने एक वर्षमा 1000 मेगावाट विद्युत थपिन्छ। यो त पहिलेको लगानी हो नि, एउटा हाइड्रो पावर पनि त 7 वर्ष लाग्छ नि। तर राजसभा चाहिँ रिबन काट्न जाने भयो होइन, हो नि त। अहिले कति गयो राष्ट्रिय गौरव फास्ट ट्र्याक हेर्नुहोस् होइन, यत्रो दिन भयो भने अब चाहिँ राजसभा आउँदाखेरि अहिलेको प्रधानमन्त्री रिबन काट्न जानुपर्ने भयो। त्यस कारणले उहाँहरूले सुशासन कायम गर्नुभयो भने पुराना दलहरूले विकासको प्रक्रियामा जुन सुशासन गर्न सकेनन् तर काम गरे, त्यसको प्रतिफल बाँड्ने बेलामा उहाँहरू आउनु भएको छ।
तपाईँले नै अघि भनेको कुरालाई जोड दिने हो भने
तर त्यो प्रतिफल त 2-3 वर्ष हो, अनि मान्छेले चौथो वर्ष तेस्रो वर्षबाट त हेर्छ, खोज्छ।
नयाँ फल त खोज्छ,
त्यसको लागि उहाँहरूसँग खाका योजना अब कसरी जानुहुन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ।
त्यही त। जस्तो अब अघि नै भनेको कुरालाई जोड दिने हो भने राजसपाले राम्रो काम गर्यो भने या चाहिँ भनौँ नेपाली कांग्रेस डेमोक्रेटिक पार्टी र राजसपा पनि यही धारमा छ भन्ने छ। त्यो हिसाबले राजसपा अटोमेटिक ढङ्गले अहिले चाहिँ हेर्ने हो भने पहिलो दल पनि यति ठुलो, यति फरकले चाहिँ कङ्ग्रेसभन्दा यति ठुलो पार्टी बनेको छ संसदीय त्यो दलको हिसाबले हेर्दाखेरि। कांग्रेस किन चाहियो भन्न थाले मान्छेहरू अब?
होइन, यसो छ, दुईवटा कुरा छ। कांग्रेसको जुन राजनीतिक प्रोसेस छ नि, यो त कति वर्ष भयो, 80 वर्ष भयो। यसको त संरचना छ, यति प्रशिक्षणमा छन्, यति यत्रो त इन्स्टिट्युसन बनाउनु त धेरै समय लाग्छ नि।
त त्यो सबै चिजको के काम लाग्दो रहेछ? हेर्नुहोस् त, 3 वर्षभित्र बनेको पार्टी आज 182 सिटमा आइपुग्यो।
होइन हो,
तपाईँहरू भन्नुहुन्छ 80 सिट, 80 वर्ष लामो इतिहास बोकेको पार्टी आज 38 सिटमा आइपुग्यो।
त्यही हो, त्यही होइन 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 त्यही संरचना हामीले एउटा त हाम्रो यो डिजिटल मिडिया प्रयोगमा हाम्रो कमजोरी देखियो।
तपाईँहरूको त्यो इतिहास, तपाईँहरूको त्यो चाहिँ योगदान, सङ्गठन त के काम लाग्दो रहेछ त?
एक त हाम्रो देखिने गरी जुन हाम्रो सरकारमा बस्दा कुशासनमा सहभागी भयौँ, कुशासनलाई प्रश्रय दियौँ, स्थानीय तहदेखि केन्द्रसम्म हामीले जनतालाई चित्त बुझ्ने गरी हामीले काम गरेनौँ नि, नत्र त भोट आउँथ्यो होला नि त होइन। जुन वडामा काङ्ग्रेसको वडा अध्यक्ष छ त्यहीँ काङ्ग्रेसको भोट चाहिँ एकदम बुरी तरह बिग्रिएको छ भनेपछि वडा अध्यक्षले पनि त रेस्पोन्सिबिलिटी लिनु पर्ला नि, शेरबहादुर देउवाले मात्र त होइन होला, होइन, गगन थापाले मात्र होइन होला त्यो रेस्पोन्सिबिलिटी लिनुपर्ने। त्यस कारणले हामीले तर कुरो के हो भनेदेखि काङ्ग्रेस भनेको एउटा यो सिद्धान्त हो कि यो राजसभाको अझै त्यो के सिद्धान्त अहिले पनि देख्नुहोस् न तपाईँ, कपडा के पुराना उद्योगहरू अब खोल्ने भन्नुहुन्छ होइन, यो त
हिजो कङ्ग्रेसका पालामा बन्द भए, अब चाहिँ राजसभाले खोल्दैछ।
खोल्छ। अब त्यो हेरौँला, अहिलेको संसारमा चाहिँ सरकारले इँटा बनाएर सिमेन्ट बनाएर हेटौँडा सिमेन्ट होइन देखिरहेको छौँ नि हामीले। त्यस कारणले विचार र दर्शनले अझै परिष्कृत, अझै क्लारिटी छैन राजसभामा। डेलिभरीले त तपाईँ एक दिन गर्नु होला, तर जनताको त माग त इन्क्रिमेन्टल हुन्छ। जस्तै मेरो एउटा कुनै ठाउँमा खानेपानी भएपछि मान्छेले गाजा होइन बाजा गाजा गरेर स्वागत गर्थे, अर्को वर्ष आउँदा त खानेपानीभन्दा अर्को चिज माग्छन् नि त, अनि अन्तिममा रोजगारीका अवसर माग्छन्, जनताको माग त थपिँदै जान्छ नि। त्यस कारणले उहाँहरूले सबै चिज डेलिभरी गर्न सक्नुहुन्छ भन्ने छैन। काङ्ग्रेसको सान्दर्भिकता यो देशमा कसरी पनि सक्दैन। 17 सालमा पनि पञ्चहरू आएर त्यही नै भनेको थिए होइन, 62-63 सालमा पनि माओवादीले त्यही भनेका थिए, 74 सालमा नेकपाले पनि त्यही भनेकै थियो। त्यस कारणले त्यस्तो 51 सालमा हेर्नुहोस् न, मध्यवर्ती निर्वाचनमा एमाले जितेर ढुङ्गो माटो सबै भएभरिका पञ्च सबै एमाले भएको थियो एकचोटि होइन। त्यसैले काङ्ग्रेसले अलिकति सुशासन, पार्टीभित्र सुशासन र जनताको कुरा सुनेर जनताको लयले के खोजेको छ र देशको भौगोलिक राजनीति छ नि, यो चाहिँ हाम्रो उत्तर दक्षिण बाहिरले यसले चाहिँ यसरी कसरी सामञ्जस्य मिलाउन सक्छौँ यो भनेर हामी अगाडि बढ्यौँ। काङ्ग्रेसको विकल्प चाहिँ छैन। तर एउटा कुरा के छ भने अब यो देशमा दुईटा ठुला लोकतान्त्रिक दल हुन्छन्। यदि राजसभाले संस्थागत विकास गर्यो भने, खालि यो डेलिभरी गर्ने बाटो भन्यो स्टन्टबाजीले चाहिँ धेरै दिन टिक्दैन। यदि उनीहरूले पनि साँच्चै संस्थागत विकास गर्यो भने
अहिले सुरुवातमा तपाईँले हुन त 100 दिन नभइकन कम्ती नै 100 दिन पर्खिनुपर्छ, तर सुरुवातमा मन्त्रीमण्डल गठनदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि राजसभाले जुन तरिकाले काम गर्दैछ, अहिले सुरुवातमा नै भ्रष्टाचारी या चाहिँ त्यो फाइलहरू, अब त्यो जेनजी विद्रोहको फाइलदेखि लिएर प्रतिबन्धदेखि लिएर यो सबै कुरामा चाहिँ एक्सनमै गएको देखिन्छ। त्यो हिसाबले यो सरकार चाहिँ एक्सनमै काम गर्नुपर्छ, रफ्तारमै काम गर्नुपर्छ, तीव्रै काम गर्नुपर्छ, वेगमा काम गर्नुपर्छ भनेर लागिरहेको छ नि त।
अब हेर्नुहोस्, यो सरकारको देखेर जस्तै राजनीतिक नियुक्ति पार्टीको सभापतिले संसदमा सबैले जानुहोस् भन्नुभयो, गयो त दुई तिनजना मात्रै गए, यहाँ त 1000भन्दा बढी नियुक्ति छन्। अनि त्यसै गरेर उहाँहरूले पक्राउ गर्नुभयो धेरै मान्छेलाई, अदालतले त त्यो छोडिदियो। त्यस कारणले जस्तै यो म त व्यक्तिगत यो जुन सम्पत्ति छानबिन छ नि, हामी चाहिँ अख्तियार छ नि, कि अख्तियार खारेज गर्न लागेको हो? ए बाबा, अख्तियारले किन कहाँ सकेन, ग्याप कहाँ छ त्यो आइडेन्टिफाई गरेर त अख्तियारले त जहिले पनि छानबिन गर्न सक्छ त। अख्तियारको 2048 सालदेखिकै मान्छेलाई छानबिन गर्न सक्छ।
अख्तियार चाहिँ योभन्दा अगाडि पार्टीको सेटिङमा काम गर्यो या पार्टीको चाहिँ एउटा चाहिँ रबर स्ट्याम्प भयो भनेर नै आलोचना भयो कि
त्यसलाई होइन, हेर्नु, भैरव लम्सालको आयोग पनि यस्तै बनाएको थियो सम्पत्ति छानबिनको। यो सबै स्टन्टबाजी, यो अल्पकालीन कुरा हो कि यो म विश्वासै गर्दैन। बरु अख्तियारमा ल्याउनुहोस् न विज्ञहरू, के के कारणले के के कमजोरी भयो अख्तियारमा, के के कानुनी औजार अख्तियारलाई पुग्दैन, किन अख्तियारको नेतृत्व अहिले यदि गर्न सक्दैन अर्को नेतृत्व ल्याउनुहोस्। अख्तियारलाई सशक्त कानुनले, स्रोतले, सबै चिजले त्यसलाई पावरफुल बनाउनुहोस् न, उसले गरिहाल्छ नि। यो किन फेरि अर्को इन्स्टिट्युसन चाहियो, अर्कालाई किन तल भत्ता बाँध्नु पऱ्यो?
होइन? अहिले सरकारकै कुरा गर्नुहुन्छ भने सरकारको अब प्रधानमन्त्री या गृहमन्त्रीले चाहिँ आफू मन्त्री पदको बहाल गरेको केही घन्टाभित्रमा चाहिँ उच्च पदस्थ नेताहरूलाई पक्राउ गर्नुभयो या चाहिँ आदेश सिधा दिएर चाहिँ पक्राउ गर्न लगाउनुभयो, भनेको मतलब उहाँहरू चाहिँ अलिकति एक्सनमै जाने, लयमा जाने भन्ने तरिकाले हिँड्नु भएको छ।
होइन, त्यो त्यसमा होइन एक्सन भन्दा ए बाबा यो तिनवटा चाहिँ होइन, उहाँहरूलाई अहिले हामी म धेरै आलोचना गर्छु, तर उहाँहरूलाई मेरो विनम्र सुझाव के छ भने एउटा लोकतान्त्रिकको एउटा आधारभूत खाका त छ नि, परिधि छ नि लोकतन्त्रको परिधि, त्यो लोकतन्त्रको परिधिभन्दा बाहिर नजानुहोस् एक, मानव अधिकारलाई उल्लङ्घन नगर्नुहोस् दुई, र कानुनी राज्य, कानुनको शासन भएको राज्यभित्रको त्यसका बेसिक प्रिन्सिपलहरूलाई नबिर्सिनुहोस्। यो तिनवटा चिजलाई मनन गरेर एउटा लोकतान्त्रिक व्यवस्थामा मानव अधिकार र कानुनी शासनलाई मान्नुभयो भनेदेखि तपाईँले जे पनि गर्न सक्नुहुन्छ यहाँ यति चिजभित्र रहेर, किन यो भएका नियम कानुन संविधान सबै छन्। त्यस कारणले तपाईँले हठातमा कानुनको ज्यानमारालाई पनि तपाईँले लगेर समातेर त्यसलाई चाहिँ बयान लिएर वकिल राख्न दिएर अनि जन्मकैद दिइन्छ नि। अरू देशमा त मृत्युदण्ड नै दिन्छन्, मृत्युदण्ड दिँदा पनि त उसलाई चाहिँ प्रक्रिया त छ नि। त्यस कारणले तपाईँले बाटामा जसलाई पाउलाई समातेर लगेर थुनेर अब हामीले चाहन्छौँ जे पनि गर्छौँ भनेर गर्नु हुँदैन। र मैले फेरि पनि विनम्र गर्छु, यो देशमा त्यही लोकतन्त्रको जुन आधारभूत सिद्धान्तहरू छन्, एउटा परिधि छ, एउटा फ्रेमवर्क छ, त्यो फ्रेमवर्कभित्र तपाईँले मानव अधिकार र कानुनी शासन भएको राज्यको एउटा त्यो जुन एउटा बेसिक प्रिन्सिपल हुन्छ त्यो भित्र बसेर र यो अहिलेको बनाएको संविधानभित्र बसेर काम गर्नुहोस्, काम कसैले रोक्न सक्दैन।
ओके, अर्को चाहिँ अब यो म सुन्थेँ क्या कतिपय सवालमा, या चाहिँ कांग्रेस एमाले या नेकपा माओवादी सत्तामा रहँदाखेरि मान्छे या जनताहरू वाक्क दिक्क भएर होला यो देशमा एकपटक एउटा जङ्गबहादुर जन्मिनु पर्यो ताकि त्यो डन्ठा लाउने खालको भनेर खोजे होला, ताकि त्यस्तो शासक जन्मिनु पर्यो भनेर चाहिँ बस धेरै ठाउँ भएको म सुन्दथेँ कि। अहिले चाहिँ बालेन शाह या चाहिँ अहिले गृहमन्त्री बनेका सुदन गुरुङ, उहाँहरूको शैली पनि जङ्गबहादुरकै शैली जानुपर्छ भन्ने खालको चाहिँ मान्छेहरू पनि छन्। के ठान्नुहुन्छ तपाईँ चाहिँ यसमा?
होइन होइन, यसो मैले अघि नै उहाँहरूले पनि यही संविधान, यही कानुन, यही मानव अधिकारभित्र जानुपर्छ, न त किन
नत्र यो देशमा जस्तो तपाईँ रोकिहाले सर एक दिन, नत्र भने यो देशमा सबै राजनीतिकरण भएको छ, भ्रष्टाचार, बेथिति, यो पुरै दलीयकरण भएर देश एउटा चाहिँ दलाल या चाहिँ यी सबै चाहिँ को कब्जामा छ या ठेकेदार दलालको कब्जामा छ। यसबाट मुक्त गर्नका लागि नि एउटा जङ्गबहादुर चाहिन्छ यो देशमा भनेर बहस हुँदै गर्दाखेरि यो कसरी जानुपर्छ यहाँनिर?
होइन त्यो होइन। अब एउटा त ठेकेदार शब्दलाई नेगेटिभ नहेरौँ, ठेकेदार भने हाम्रो कन्ट्र्याक्टर भन्छौँ, निर्माण व्यवसायलाई ठेकेदार भने एउटा चाहिँ दलाल पनि होइन, दलाल पनि सेयर बजारमा दलालै रजिस्टर गर्नु पाइन्छ होइन, तर एक प्रकार बिचौलिया भन्ने शब्द हाबी छ, त्यसलाई बिचौलिया प्रयोग गरौँ।
ओके, नेगेटिभ भनेको होइन, मतलब सबै एउटा उनीहरूले पैसावालले कब्जा गरे भनेर भनिहाल्को। ठिक छ, बिसौलिया
दलाल त सेयर दलालमा त फेरि तपाईँ रजिस्टर गरेर उहाँ मान्छेले कति पैसा कमाएको छैन।
ठिक छ।
त्यस कारण यो बिचौलिया त्यही त मैले भने पुराना दलहरू होइन, पुराना दलहरूलाई किन सजाय दियो भनेपछि सुशासन कायम भएन।
राजनीतिको चाहिँ दलाल भनेको मैले
त्यही हो, सुशासनभित्रै पर्छ। तपाईँलाई पैसा नखुवाइकन तपाईँ लाइसेन्स नबन्ने, लाइसेन्सको लिन 2 वर्ष लाग्ने, अनि तपाईँले कुनै जहाँ पनि तपाईँले अनियमित होइन
जाने एउटा काम गर्नु पर्यो भने अलिकति पैसा नभई काम नबन्ने, यो रियालिटी हो नि त, होइन र?
हो होइन, त्यो भएकै कारणले त जनताले अहिले यस्तो अवस्था बनायो अरू पार्टीलाई होइन।
अनि यो सामान्य तरिकाले यो चिर्न सकिन्छ त? जस्तो भन्नु न, यति धेरै व्यथिति र यो विसङ्गतिको चाहिँ चङ्गुलमा रहेको यो सरकारले सामान्य तरिकाले, लोसे तरिकाले या पहिलाकै तरिकाले त फेरि यो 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 उता चिर्न सक्दैन होला फेरि।
होइन होइन, तपाईँले पहिला त प्रणालीमा कहाँ कहाँ कमजोरी छ त्यो केलाउनुहोस्। त्यसपछि तपाईँ भएका नीति प्रक्रिया कानुन यहाँ के छ भने मन्त्री भयो अनि कर्मचारीलाई गाली गरेर हिँड्छ कि, जस्तै कार्यविधि त मन्त्रीले स्वीकृत गर्छ कसरी काम गर्ने, नियमावली क्याबिनेटले बनाउँछ, कानुन संसदले बन्छ, त्यहाँ सबै नेताहरूको मात्रै काम छ, कर्मचारीको काम त छैन नि।
सबै मन्त्रीले त्यही गर्छन्।
तर प्रधानमन्त्री मन्त्रीले कर्मचारीलाई गाली गर्छन्, के कर्मचारीले गर्ने फ्रेमवर्क त उहाँहरूले बनाइदिनु पऱ्यो नि। त्यही भएर सबभन्दा पहिले हामीले अहिले के कारणले यस्ता घटनाहरू घटे, भ्रष्टाचार के कारणले भयो, यो बिचौलिया कारण के कारणले भयो, ढिलासुस्ती के कारणले भयो, त्यो सबै आइडेन्टिफाई गर्नुहोस्। त्यो 3-4वटा कारण हुनसक्छ। एउटा अहिले भइरहेका कानुन र कानुनी औजारहरू अपुग हुन सक्छन्, अथवा तिनैमा कन्फ्युजन छ, स्पष्टता छैन, आपसमा समन्वय नहुने कुरो छ, अथवा नोबडी डिसिजन is everybody होइन, कसैले पनि डिसिजन लिन नसक्ने हैसियतका प्रक्रिया। कर्मचारी त्यही अनुसार जाने हो नि त, कर्मचारी तपाईँले जस्तो साइकल दिनुहुन्छ त्यही गतिमा चलाउनु त उसले होइन। त्यस कारण यो सबै एनालाइसिस गर्नुहोस्। अनि मान्छेको क्षमता, एउटा उसले कमाउने क्षमता, अब बिचरा घरमा दिनभरि काम गरेर घर जाँदाखेरि खान नपुग्ने पो छ कि, उसको इन्टेन्सनै एटिच्युडै चेन्ज हुन्छ नि होइन। एउटा चाहिँ उसले पढाएको छैन कि, तपाईँ 2 अरबको फाइल लिएर चाहिँ लगानी गर्न जानुहुन्छ, तर उसले हेर्छ फाइनेन्सियल ड्यु डिलिजेन्स गरेर निर्णय लिनुपर्ने, यो त के हो कसो हो, यसमा त मलाई थाहा छैन भने चाहिँ तपाईँले क्षमता विकास, लोकसेवा पास गर्दैमा सर्वज्ञ त हुँदैन नि कर्मचारी। त्यस कारणले यी सबै चिज आइडेन्टिफाई गरेर गर्नुभयो भने एउटा प्रणाली बस्छ र यो दिगो रहन्छ। नत्र मलाई थाहा छ 64 सालमा माओवादी आउँदाखेरि वाइसिएलका साथीहरू अफिस अफिसमा गएर एक महिना खुब काम भएको थियो, खुब काम भएको थियो। त्यसपछि वाइसिएलका साथीहरू पनि त्यही सेटिङमा गए। अब यहाँ पनि अहिले पनि मैले राजनीतिक नियुक्ति पाएका मान्छे सबै हटाउने भन्थेँ।
त्यति सेटिङमा लाग्नुभयो।
अब हेर्नु होला उहाँहरूले राजनीतिक नियुक्ति पाएका मान्छेहरू 10-15% भन्दा हट्दैनन्, किनभने त्यो राजनीतिक नियुक्ति खानेहरू कोही इमान्दार हुनु होला सबै त भन्दा, तर सबैको सेटिङ मिलाउने फेरि उहाँहरूकै पार्टीका मान्छेहरू जान्छन् होइन। त्यस कारणले यो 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 कल्चर, यो संस्कार, यो सबैलाई चाहिँ रोक्न होइन, तपाईँले कहाँनिर ग्याप छ नीतिगत कुरामा, जस्तै कसैलाई छान्नु छ भने ओपन कम्पिटिसन बनाइदिनुहोस्, ओपन कम्पिटिसनको टिओआर कस्तो हुन्छ बनाइदिनुहोस्, त्यहाँ सिलेक्सन गर्ने मान्छे को होला, त्यहाँ मेरो मान्छे गर्नुहुन्छ भनेर आफ्नो पार्टीको चाहिँ मान्छे नराख्नुहोस्, एउटा कुनै इन्स्टिट्युसन बनाउनुहोस्, लोकसेवालाई दिनुहोस्।
भत्काउन चाहिँ गाह्रो छ होइन? त्यस्तो तपाईँले भने जस्तो।
त्यो पछि धेरै चिज अहिलेसम्म पनि लोकसेवाबाट सिलेक्सन भएका कर्मचारीमा फेयर भएन भनेर त धेरैले कम्प्लेन गर्नु पनि होला, एक दुईवटा इन्सिडेन्टहरू। त्यस कारणले तपाईँले प्रणाली बनाउनु भयो, सिस्टम बनाउनु भयो र त्यो सिस्टमलाई साधन स्रोत, क्षमता र कानुनका सम्पूर्ण प्रक्रिया, नियमावली, ऐन सबै कानुनी औजारले त्यसलाई भरिपूर्ण पार्नुभयो भने त्यो प्रणालीले सधैँभरि काम गर्छ। नत्र अहिले मन्त्रीजी जाँदा दिन बाटो खन्ने, मन्त्रीजी त्यहाँ घुम्दा दिन लाइसेन्स बाँड्ने, भोलि मन्त्री त्यो मन्त्री गयो भने त्यो रोकिने काम त्यस्तो हुँदैन। त्यस कारणले जति पनि यो विधि प्रक्रियामा ग्याप छन् यिनलाई बनाइदिनु भयो भने यो निरन्तर भयो होइन। आखिर नागरिकता त एक दिनमै दिन्थ्यो नि त पहिलेको सरकारहरूले बनाएको हुनाले, किनभने सायद गृह मन्त्रालयमा बस्ने त्यो मेकानिजम त्यस्तो बनाए होइन। त्यस कारणले यो स्टन्टबाजी अथवा तपाईँ मैले चाहेपछि जे पनि हुन्छ भन्ने प्रवृत्तिभन्दा पनि यही लोकतन्त्रभित्र छन् प्रणालीमा कमजोर, नियतमा कमजोर, काम गराइमा कमजोर, भ्रष्टाचार, यो कुशासन नभएको भए त पुराना हाम्रा पार्टीहरूलाई
अनि यो चाहिँ यो वर्ष अब रवि लामिछाने, राज्यसभाका सभापति रवि लामिछानेले भनेको कुरा उहाँले शुभकामना दिँदै भन्नुभएको थियो नि त, यो वर्ष चाहिँ खिल झिक्ने वर्ष हो, अलि बढी दुख्न सक्छ होइन?
दुख्छ। हो उहाँले त्यही अनुसार रविजीकै भनाइअनुसार जस्तै अहिले यो दिल्लीराज खनाल लगायत थुप्रै आयोगको रिपोर्ट छ कि होइन, अरू कसको रिपोर्ट, राजस्व अनुसन्धान केन्द्र खारेज भयो, त्यहाँ छ करिब करिब तपाईँले 3 खर्ब कति बचाउन सक्छ भनेको छ, त्यो फजुल खर्च हटाउनुहोस् भनेको छ। अब सुरु गर्नु पऱ्यो नि त्यहाँबाट, त्यही हो खिल झिक्ने। त्यहाँ जाँदा कसैका जागिर जालन, त्यो त सहनु पर्यो
फेरि अहिले जसरी अब फाइलहरू, विशेष गरी भ्रष्टाचारका फाइल र 48 साल यताको चाहिँ उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने कुरा, दुईटा कुरा छ। यो सँगै अब तपाईँकै पार्टीका पूर्व सभापति शेरबहादुर देउवा र आरजु राणा दुईजनाको चाहिँ सम्पत्ति छानबिन गर्ने र उहाँहरूलाई रेड कर्नर पनि जारी भएको कुरा पनि आइरहेको छ। अब यसो हुनाले गर्दाखेरि अब नेपाली कांग्रेसभित्र या नेकपा एमाले या अन्य पुराना पार्टीहरूमा चाहिँ अलिक त्रास बढी छ भन्छन्, के छ अवस्था?
होइन। त्रास किन बढ्यो भने अब रेड कर्नरको त मलाई थाहा छैन, मैले गिरफ्तारको पुर्जी छ भन्ने सुनेको होइन।
अहो।
अब यसो हो भने सरकारले त्यसमा पनि किन अदालतबाट उसले अनुमति लिएर आएको छ, शेरबहादुर देउवालाई हामीले पक्राउ गर्छौँ भनेर अदालतबाट अनुमति ल्याएपछि हामीले त्यसलाई आदर गर्नुपर्छ, किन अदालतले दिइसक्यो। कि तपाईँलाई त्यो मन पर्दैन तपाईँ अदालतमै गएर फेरि त्यसको काउन्टरमा जानुहोस्, नत्र लोकतन्त्रमा अदालतले दिएको निर्णय चाहिँ मान्नुपर्ने हुन्छ होइन। मान्दैन भने तपाईँ अरू उपाय गर्नुहोस् होइन। होला पञ्चायतमा फाँसीका सुझाव दिएका थिए मान्छेहरू विदेश गएर बसे होइन।
अनि यो तपाईँले जस्तो भनौँ न, यो 48 सालदेखि यता भएका यी सारा सत्तामा रहँदा गरेका गल्ती, कमजोरी, भ्रष्टाचार, यी सबै व्यतिथि, यी सबैका कुराहरू सफा गर्नका लागि अहिलेको बनेको यो राजसभाको सरकार सक्षम हुन सक्छ? कति कति गाह्रो देख्नुहुन्छ तपाईँ?
अब उहाँहरूले प्रक्रियागत रूपमा जानुभयो भने होला, जस्तै बरु त्यही अख्तियारलाई 5वटा आयुक्त किन 10वटा आयुक्त बनाउनुहोस्, त्यही अख्तियारमा साधन स्रोत दिनुहोस्, त्यो अख्तियारमा जिल्लादेखि जाने मान्छे त्यही कर्मचारी गएछ होइन। हामीले सुने अख्तियारमै धेरैको आरोप छ नि, अख्तियारमै जिल्ला जिल्लातिर अख्तियारमै सेटिङ मिलाएछ, उसको पार्टीको मान्छे रहेछ, त्यहाँ उसलाई भ्रष्टाचारमा हाल्दै हाल्दैन भन्ने छ नि। अख्तियारको पनि कमजोरी छ, मलाई थाहा छैन। त्यस कारणले त्यहाँ सुधार्नुभयो भने यो अरू अरू आयोग चाहिँ मलाई चाहिन्छ जस्तो लाग्दैन। यो अलिकति म चाहिँ किन एउटा प्रणाली नै बलियो बनाउनुपर्छ भन्ने चाहन्छु।
सिस्टमै चल्नुपर्छ, सिस्टम दर्बिलो बनाउनु पर्यो।
सिस्टम भोलि अहिले अख्तियारलाई 48 सालदेखि हेर्ने बनाउनु भयो भने भोलि 10-20 वर्षपछि नै अख्तियारले हेर्दै जाओस् न सबै होइन। अख्तियार भनेको 8 पोइन्ट एउटा बनाएको, यो आयोगले त एउटा छानबिन गर्ने भनेको छ, छानबिन ल्याएर रिपोर्ट देला, फेरि अख्तियारले अध्ययन गरेर त्यसमा मुद्दा चलाउनु पऱ्यो नि। छानबिन गरेर मात्रै त उसले मुद्दा चलाउने होइन होला टिओआरमा होइन। त्यस कारणले यो प्यारल इन्स्टिट्युसन क्रिएट गर्नुभन्दा राजाको पालामा पनि त्यही भएको थियो नि त, विशेष अदालत होइन, शेरबहादुर देउवा लगायत लगेर थुनिया थियो नि त त्यति बेला पनि होइन।
हो।
त्यस कारणले यो सेपरेट यस्ता आयोगहरू गरेर त्यति प्रतिफल गरोस्, ठिक छ सरकारले, तर यो प्यारल इन्स्टिट्युसनभन्दा अख्तियारलाई नै अझ बलियो, अझ निष्पक्ष, अझ राजनीतिक प्रभाव मुक्त, छुट्टै त्यसको क्याडरहरू राखेर त्यस्तो गरायो भने राम्रो।
यी राजनीतिक सङ्गठनहरू जस्तो भनौँ न दलीय रूपमा चाहिँ जहाँ जहाँ सङ्गठन खोलिएका छन् यी सबै खारेज गर्नुपर्छ भन्ने पनि छ नि त, यो तपाईँको यसमा के छ राय?
यसो छ राजनीतिक सङ्गठन म चाहिँ के देख्छु भने निजामतीमा
निजामती यस अन्य पनि अब
होइन, प्रोफेसरलाई राजनीतिक दलसित आबद्ध भए नभए पनि अब राजनीति पोलिटिकल साइन्स पढाउने प्रोफेसरले राजनीतिक कुरा नगरेर के त्यसले चाहिँ मोमो पकाउने कुरा होइन, तर उसले राजनीति, ए बाबा प्रोफेसर भनेको त तपाईँले
पढाउने कुरा एउटा भयो, भित्रै राजनीति गर्ने,
होइन राजनीति त प्रोफेसरहरू तपाईँ बाहिर त प्रोफेसर छ भने त ऊ त चुनावमा गएर सांसद भएर फेरि ब्याक टु the professor आउने पनि चलन छ होइन।
कलेजमा राजनीति गर्ने छ।
त्यसैले कहाँ भने अब निजामती होला, निजामती जस्तै गृह मन्त्रालयभित्र राजनीतिक दल नगर्ने होला। निजामतीतिर तपाईँले सरकारको जनताको करबाट पैसा खानेहरूलाई चाहिँ राजनीति गर्न नदिनुहोस् निजामतीभित्र, म व्यक्तिगत मेरो त्यो धारणा छ। तर अब तपाईँले अरू ठाउँमा जुन सेमी गभर्मेन्ट इन्स्टिट्युसनहरू छन् त्यहाँ चाहिँ अब राजनीति छलफल चाहिँ एलाउ गर्नुहोस्, ठिक छ होला। तपाईँले दलगत दर्ता गर्ने होइन अथवा दलगतको आधारमा नियुक्ति खाने
एउटा दर्ता गर्ने, त्यस पछाडि त्यसले काम गर्ने भनेको पुरै त्यहाँ सरुवा बढुवा नियुक्ति यसमा काम गर्यो, बिचौलियाको काम गर्यो भनेर चाहिँ यहाँ प्रश्न हो क्या।
हो हो त्यही होइन। तपाईँले भनेका केही हदसम्म ठिक पनि होला नि। अब राजनीतिमा लागेपछि उसले पढाउनै नपर्ने, ऊ सरुवा नै हुनु नपर्ने, हाजिरै हुनु नपर्ने होइन, त्यस्ता विसङ्गतिलाई कन्ट्रोल गर्नुपर्छ।
यस्तै त विसङ्गति र व्यक्ति थियो त।
र म चाहिँ फेरि पनि के भन्छु भने सेवाग्राही दिने ठाउँमा यो ट्रेड युनियन त चाहिन्छ, किनभने तिनीहरूको अधिकार, तर राजनीति हुँदाखेरि धेरै निष्पक्षता भएन भन्ने छ।
ओके, अर्को विषय चाहिँ अब यो कुनै पनि सरकारहरू भनौँ न, पछिल्लो पटक हेर्दै गर्ने हो भने कुनै पनि सरकारले 5 वर्ष टिकाउ सरकार या स्थायी सरकार हुन सकेन, ताकि नेपाली कङ्ग्रेसले पनि 48 र 56मा बहुमत ल्यायो, तर त्यो आफै आफ्नै भित्रको झगडाले गर्दाखेरि कङ्ग्रेसले पनि आफ्नो त्यो बहुमत जोगाउन सकेन, या पछिल्लो नेकपा पनि त्यही भयो होइन। अब अहिले पनि त कङ्ग्रेस र एमालेको सरकार थियो अन्तिममा, त्यो पनि चाहिँ नि अब विविध कारणमा काम गर्न सकेन, आफ्नै 7 बुँदे त्यो घोषणापत्र पनि कार्यान्वयन भएन, विविध कारण रहे। भनेको मतलब अहिले यो राजसभामा रहेको यो चाहिँ दुईवटा बालेन र रविका बिचमा प्रश्नहरू मान्छे गर्न थाल्छन् कि अब यो टिकाउ हुन्छ कि हुँदैन, मान्छेहरूको प्रश्न यहाँ रहेछ, के लाग्छ यहाँलाई?
म चाहिँ प्रार्थना गर्छु यो सरकार 5 वर्ष टिकोस्, यो देशमा भएको बेथिति कन्ट्रोल गरोस्, यो देशलाई हरेक चिजले अगाडि लैजाओस्। किनभने म बहुदल मान्ने मान्छे हुँ। यो देशमा धेरै दल हुन्छन्, अहिले यो दलले शासन गर्यो, भोलि अर्को दलले गर्ला। जो दल पनि सरकारमा गएपछि देशलाई राम्रो गरोस्, जनतालाई, त्यो मेरो चाहना व्यक्तिगत।
अनि विभिन्न समाचारहरू आउन थाल्छन् कि रवि र बालेन बिचमा चाहिँ खटपट भयो, यसमा चाहिँ विवाद भयो, यसो मिडियामा पनि ट्रायल भइरहेको हुन्छ।
अब जहाँ होइन जब जब होइन म त्यसमा होइन म आउँदैछु। मेरो व्यक्तिगत चाहना जोसुकै अहिले यो दल नभएर नेकपा गएको भए पनि नेकपाले पनि 5 वर्ष सरकार चलाओस्, देशका नागरिकले सुख पाउन्, देशमा सुशासन कायम होस्, त्यो मेरो व्यक्तिगत चाहना। किन बहुदल मान्ने मान्छेले जुन दलको भयो भने सरकारमा जान्छ, जनताले पठाउँछन्, त्यसले 5 वर्ष काम गरेर देशको कायापलट गरोस् एउटा।
गरोस् चाहना तपाईँको भयो, त्यसमाथि चाहिँ
अब दोस्रो कुरा चाहिँ जस्तै कांग्रेस एमालेमा के हुन्थ्यो भने अब त्यहाँ जस्तै काङ्ग्रेसमा कुनै सांसदले बदमासी गर्यो भने भोलि ऊ सांसदलाई नरिसायो किन उसको जिल्लामा सङ्गठन छ, उसको पकड छ, उसले बिगार्ला भन्ने हुन्छ। राजसभाको त्यस्तो छैन, कुनै ठाउँमा त गाउँपालिका छैनन् होइन। जस्तै मेरै जिल्लामा उहाँहरूले अब गर्नु होला, उहाँहरू कतिवटा बुथमा त बुथ एजेन्ट नै छैन होइन। त्यस कारणले एउटा पर्टिकुलर कुनै सांसदलाई निकाल्दाखेरि उहाँहरूको पहिरै गएर पार्टीमा फेरि अर्को गुट तयार हुने भन्ने चाहिँ छैन। त्यस कारणले उहाँहरूको जुन अहिले एडभान्टेज हुन्छ, उहाँ इन्डिभिजुअल सबैजना, जस्तै तपाईँले त्यहाँ मिस्टर ए जुन मन्त्री छ त्यो मन्त्रीलाई फायर गर्नुभयो भने ल त्यो मन्त्रीलाई फायर गर्नु त अरू 20 जना सांसद रिसाउँछन् भन्ने छैन कि त्यहाँ होइन। देख्यौँ नि त अस्ति एउटा मन्त्रीलाई उहाँहरूले निकालिदिनु भयो होइन, खोइ खासै भएन। अब कांग्रेस एमाले पनि त्यहाँ ह्यु एन्ड क्राई हुन्थ्यो, फेरि त्यो नेता कुन गुटको थियो के थियो। त्यस कारणले उहाँहरूको त्यो संरचना तलसम्म गुट नबनेको हुनाले एकजना नेता अब अरू पार्टीमा जस्तो नेता रिसाउँदैमा त्यहाँ चाहिँ त्यसले चाहिँ अर्को गुट तयार गर्छ भन्ने अवस्था अहिले छैन। त्यहाँ चाहिँ अब बालेन र रवि, अब बालेन रिसाएर हिँडेपछि कतिजना 20-25 जना सांसद छोड्लान्, तैपनि 182 छ, 160 त भइहुन्छ होइन। त्यस कारणले जुन उहाँहरूको स्ट्रक्चरली उहाँहरू आउनुभएको छ, एकदम फ्री मान्छेहरू आएको छन्, कुनै गुट कुनै छैन। अब यहाँ चाहिँ नेपाली कांग्रेस एमालेमा माधव नेपालको मान्छेलाई निकालिदियो, माधव नेपाल रिसाउनु भयो, झलनाथजीको मान्छे निकालिदियो भन्थ्यो नि नेकपामा। काङ्ग्रेसमा पनि ल खुमबहादुरजीको मान्छे निकालिदियो, खुमबहादुर होइन, ऊ गिरिजा प्रसादले कतिजना मन्त्रीलाई बर्खास्त गर्दाखेरि सरकारै जाने अवस्था भयो, 5-6 वटा मन्त्रीलाई बर्खास्त गर्दा त्यस्तो भयो। त्यस कारण यो दल त्यसरी नबनेको हुनाले अहिले बालेनले 6 जना मन्त्री निकाले पनि त्यहाँ केही ठुलो युवा किन उहाँहरू इन्डिभिजुअल हुनुहुन्छ, उहाँहरू रिसाएर पार्टीलाई त्यही सांसद राजीनामा दिनु भने त्यही सङ्ख्या कम होला, अरू खासै इम्प्याक्ट हुने देखिन्न। त्यस कारणले यो दल चाहिँ अलि अलि लामैसम्म जान सक्छ उहाँहरूको शासन। राम्रो जनताले नै, जस्तै अहिले पेट्रोलियमको भाउ बढेको छ, भोलि विभिन्न गर्दै जानुभयो र जनताबाट आक्रोश हुँदै गयो भने त्यो अर्कै अर्कै कारण होला अथवा जियो पोलिटिकल कारण होला, अरू विभिन्न कारण होला होइन। उहाँहरूले तेल ल्याउन सक्नु भएन, भोलि नाकाबन्दी भयो, दुनियाँ चिज भयो, म्यानेज गर्न सक्नु भएन। तर पार्टीभित्रको अरू कन्भेन्सनल पार्टीहरूको जस्तो जस्तो आन्तरिक झगडा हुन्छ नि, एउटा रिसायो भने उसले चाहिँ 15 जना सांसद लिएर बस्या हुन्छ होइन, सरकारै ढल्छ, संसदमा गइदिन्न होइन। एमालेमा पार्टी नै
मल्टिपार्टी या चाहिँ गठबन्धनको सरकार हुँदाखेरि
एमाले फुट्यो, नेकपाको हुँदाखेरि प्रचण्ड र ओलीको ढल्यो।
सरकारै ढल्यो
यसमा त्यस्तो हुने सम्भावना देखिँदैन
सम्म छैन। सटिकमा चाहिँ बालेन्द्र शाहको यो सुरुवाती काम र उहाँलाई तपाईँले जति चिन्नु भएको छ कसरी विश्लेषण गर्नुहुन्छ, उहाँबाट तपाईँ कति अपेक्षा गर्नुभएको छ?
होइन।
एउटा प्रधानमन्त्री भनेको कार्यकारी हो र उहाँबाट नै एउटा सिङ्गो चाहिँ।
उहाँको अलि इन्टरेक्टिभ जनताले चाहन्छ, नेपाली जनता होला। उहाँले अहिले नयाँ प्रविधि प्रयोग गर्नुभएको छ। मलाई यसमा मैले थपेँ, म राजसभाको एकजना नेतासित कुरा गरेँ कि तपाईँहरू त घुम्दै घुम्नु भएको छैन गाउँमा, हामी त्यस्तो घुम्या घुमै छौँ भनेर भने होइन। अब उहाँहरूले के भने तपाईँ 2-3 वर्षमा एकचोटि गाउँमा पुग्नु होला त्यो जनताको घरमा, हामी त दिनको 3 चोटि पुगेका छौँ भन्नुभयो। बिहान फेसबुकमा, दिउँसो टिकटकमा, साँझ इन्स्टाग्राममा, भने जनताको मोबाइल सबैको छ, हामी 3 चोटि पुगेका छौँ जनतासँग भन्नुभयो। त्यसैले होला अहिलेको प्रधानमन्त्रीले, सामान्य प्रधानमन्त्रीले फेसबुकबाट, सोसियल मिडियाबाट जनतासित उहाँले संवाद गरिराख्नु भयो होला। तर कता कता चाहिँ हामी कन्भेन्सनल सिस्टममा आएको हुनाले प्रधानमन्त्री अलिकति इन्टरेक्टिभ हुनुपर्छ, त्यो चाहिँ देखिएको छैन। अन्यथा अरू काम त अब धेरै भएकै छैनन्, सुरुवात भएको छ। अहिले मैले भनिहालेँ नि 3 महिना उहाँहरूलाई हनीमुन पिरियड दिउँ, त्यसपछि कमेन्ट गरौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
It's an AP1 presentation.